कुशे गाउँपालिकामा यो डिडिएको विषयमा भूकम्प पछिको एकदम डिडिएमा पुनर्निर्माणलाई गति बढेन, डिडिएमा पनि राजनीतिकरण भयो भन्ने खालको चाहिँ जनताको एक खालको चाहिँ जिज्ञासा गुनासो, त्यसलाई कसरी लिनुहुन्छ, त्यो आइरहेको छ, कसरी समाधानको पाटो खोज्दै हुनुहुन्छ?
यो यस्तो छ, यो भूकम्प गएको पनि लामै समय भयो। यसका लागि चाहिँ नि भूकम्पबाट पीडित नागरिकहरूलाई व्यवस्थापनका लागि गाउँपालिकाको आफ्नो स्रोत नभएको हिसाबले पनि लामो समयसम्म त्यहाँका नागरिकले र हामी त्यहाँ स्थानीय सरकारका जनप्रतिनिधिहरू अलमल्ल परेको अवस्था छ। यसलाई चाहिँ डिडिएका विषयमा पहिलो कुरा त हामीले टहरा निर्माणका सन्दर्भमा हामीले टहरा निर्माण गरिकन गाउँपालिका क्षेत्रभित्रका आम नागरिकका टहराबाट मान्छेलाई चाहिँ घरभित्र फर्काउने अभियान छ। तथापि यसका बिचबाट पनि हामीले टहरा निर्माण गरिकन थुप्रै मान्छेहरूलाई चाहिँ टहराको पहिलो किस्ता पैसा दिइसकेका छौँ। दोस्रो किस्ताको पैसाका लागि पनि गाउँपालिकाले आफ्नो माताहतमा रहेका वडा कार्यालयहरू मार्फत दोस्रो किस्ताका लागि चाहिँ सबै कागजहरू पेस गरिसकेको अवस्था छ। र यो चाहिँ डिडिएमसीको बैठकमा हुँदै चाहिँ सङ्घीय सरकारसँग चाहिँ पैसा माग गर्ने अनुरोध चाहिँ भएको कुरा चाहिँ डिडिएमसीको मिटिङबाट पनि हामीले जानकारी प्राप्त गरिराखेको अवस्था छ। र भने यो चाहिँ यसका चाहिँ डिडिएमसीका विषयमा अथवा चाहिँ के अरे यो डिडिएका विषयमा तपाईँले जे कुरा उठाउनु भएको छ, यो चाहिँ पुनर्निर्माण प्राधिकरण कार्यालय काठमाडौँबाट कुशे गाउँपालिकामा थुप्रै प्राविधिकहरू चाहिँ आउनुभयो र प्राविधिकहरूले सामान्य रूपमा जनप्रतिनिधिहरूसँग समन्वय गरिकन उहाँहरू आफ्नै हिसाबले चाहिँ वडा टोल बस्तीहरूमा डिडिएका लागि जानुभयो। जाँदाखेरि चाहिँ उहाँहरूले डिडिए गर्दाखेरि प्राविधिकको नर्मसम्म प्राविधिकको मापदण्डका हिसाबले चाहिँ डिडिएहरू पास भएको कुरा चाहिँ हामीसँग टेलिफोन मार्फत जानकारी भएको छ। यो अत्यन्तै प्राविधिक विषय भएको हुनाले हामी खास चाहिँ कुन घरलाई चाहिँ बस्न योग्य छ, कुन घर बस्न योग्य छैन अथवा कुन घरलाई चाहिँ रेट्रोफिटिङ गर्नुपर्ने हो, कुन घर चाहिँ पुनर्निर्माण हुनुपर्ने हो भने सर बाहिरबाट हेर्दाखेरि जुन खालको चाहिँ जज गर्ने चाहिँ मानसिक एउटा उसको हिसाबले जज गरिन्छ, तथापि यसका प्राविधिक हिसाबमा यो भिन्न कुरा भएको हुनाले केही कुराहरूको चाहिँ विषयमा यसो बाहिरबाट हेर्दाखेरि अलिकति विवादित जस्तो हामीले पनि बुझेका छौँ। र त्यो विषयमा म यो डिडिए गर्ने चाहिँ प्राविधिक टिमहरू, डिडिए गर्ने मान्छेहरू जो जो आउनुभयो त्यो टिमले चाहिँ नि त्यो हामीले चाहिँ कुनै वडामा अथवा चाहिँ कुनै ठाउँमा कुनै चाहिँ आस्था विशेष अथवा चाहिँ भोट ब्याङ्क विशेष अथवा चाहिँ कुनै पार्टी विशेष भन्दा पार्टी विशेष कुनै पनि कुरा चाहिँ ती प्राविधिकहरूसँग जोडिएको छैन। ती प्राविधिकहरूलाई हामी चिन्दैन को हुन्, चिन्दैन थियौँ र ती प्राविधिकहरू हामी कहाँ आउँदाखेरि हामीलाई चाहिँ खास बसेर मिटिङ गरेर हाम्रो चाहिँ पालिकाको प्राविधिकसँग समन्वय गरिकन पनि खास वास्तवमा चाहिँ जानु पर्थ्यो, त्यसरी पनि गएनन्। वडामा आउने टेलिफोन मार्फत चुनाव वडा वडामा जाने र त्यहाँ चाहिँ आफ्नो हिसाबले प्राविधिक हिसाबले चाहिँ उनीहरूले चाहिँ डिडिए गरिकन गइसकेपछि त्यो रिपोर्ट आउँदाखेरि अलिकति त्यस्तो कन्फ्युजन टाइपको देखिएको छ। तर यसका बिच यो आउने बित्तिकै मैले गाउँपालिकाको अध्यक्षका हिसाबले गाउँपालिकाबाट गुनासो सुनवाई समिति पनि गठन गरियो र त्यो गुनासो सुनवाई समिति मार्फत अप्ठ्यारोमा परेका अथवा चाहिँ जुन घर चाहिँ पुनर्निर्माणमा पर्नुपर्ने हुन्, जुन घर चाहिँ अथवा रेट्रोफिटिङमा पर्नुपर्ने घरहरू हुन्, ती घरहरूको चाहिँ डिडिएमा परेका मर्का अथवा डिडिएमा परेको चाहिँ यसको चाहिँ डिडिएमा परे डिडिए गर्दाखेरि परेका चाहिँ गुनासाहरूमा त्यहाँ चाहिँ नागरिकले दिनुभएको छ। र त्यो निर्णय गरिकन पनि हामीले जिल्ला विपद व्यवस्थापन समिति मार्फत चाहिँ पुनर्निर्माण प्राधिकरणसँग चाहिँ पठाइसकेको अवस्था अथवा पुनर्निर्माण प्राधिकरणको सिओ चाहिँ दिनेश भट्टसँग मैले यो विषयमा पनि जानकारी गराएँ। यो गाउँमा यसलाई चाहिँ जति डिडिए भएका छन् र त्यो डिडिए भएका घरहरूलाई चाहिँ प्रक्रियामा नगइकन यसलाई चाहिँ आन्दोलन अथवा चाहिँ यो चाहिँ अलिकति पूर्वाग्रही भयो, आग्रह पूर्वाग्रही भयो जस्तो झट्टै हेर्दाखेरि त्यस्तो देखिन्छ नै। त्यो हिसाबले हामी त्यो विषयमा स्थानीय तहका जनप्रतिनिधिहरू त एकदम चाहिँ त्यो विषयमा एकदम हामी चोखो नै छौँ, किनकि हामीले यो घर गर्नु यो नगर्नु भन्ने हाम्रो नैतिकताका हिसाबले गाउँपालिकाभित्र बस्ने आम नागरिकहरू एउटा अभिभावक हिसाबले त्यसो गर्न पनि पाइँदैन, गर्न पनि मिलेको छैन। तर कतै हेर्दाखेरि त्यस्तो पर्ने देखिया हुनाले मैले त्यहाँ चाहिँ कुरा गर्दाखेरि उहाँले चाहिँ एउटा गुनासो सुनवाई समिति त्यो वैधानिक कानुनी व्यवस्था गराएर रहेछ, त्यसले उसै पुनर्निर्माण प्राधिकरणले। अनि त्यसपछि त्यसले चाहिँ एउटा समिति निर्माण गरिसकेपछि त्यो चाहिँ पुनर्निर्माणमा पर्नुपर्ने घरहरूलाई हामीले पुनः चाहिँ गाउँपालिकाको चाहिँ गुनासो सुनवाई समिति, मेरो आफ्नो समिति समिति छ, त्यो समिति मार्फत जिल्ला डिडिएमसी बैठक मार्फत चाहिँ माथि पठाइएको छ। र यसलाई चाहिँ हेर्दाखेरि सबै पालिकाका सबै घरहरू सबै चाहिँ डिडिए हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि लागिराखेको अवस्था छ।
जस्तो स्थानीय तहहरूले चाहिँ यो विषयमा अलिकति यसमा स्थानीय तहहरूको कमजोरी हो कि अथवा माथि तपाईँले भने जस्तै पुनर्निर्माण प्राधिकरणको कमजोरी हो, यो पुनर्निर्माणको गति नबढ्नु हो?
अनि यस्तो छ, यो स्थानीय तहको लापरवाही अथवा चाहिँ पुनर्निर्माण प्राधिकरणको लापरवाही, यसलाई चाहिँ अन्यत्र बेला चाहिँ 2072 सालका भूकम्प गएको भूकम्पहरू अथवा चाहिँ अरू थुप्रै ठाउँमा केन्द्रबिन्दु भएका भूकम्प गएका ठाउँहरूको पनि हामीले पुनर्निर्माणसँग त्यो हेर्दाखेरि पुनर्निर्माण अहिले पनि बिस्तारै पुनर्निर्माण कतै भइराखेको अवस्था देखिन्छ। लामो समयसम्म यसको चाहिँ रहेछ। यसलाई चाहिँ हामीले बुझेको अथवा जनप्रतिनिधिका तर्फबाट हामी जहाँ एउटा चाहिँ स्थानीय तहको प्रमुखको हिसाबले मैले आफूले बुझेको स्रोतका अभावको हिसाबले पनि यो पुनर्निर्माणमा अत्यन्तै ढिलो भएको कुरा चाहिँ बुझिन आएको छ। तर मैले अघि पनि कुरा जोडिरहेको थिएँ, स्थानीय तहको आफ्नै स्रोतले स्थानीय शासनसँग प्राप्त पैसा नहुँदाखेरि हामीले निर्माण गर्न सक्ने अवस्था हुँदैन। हामीले चाहिँ सामान्य एउटा समन्वय गर्ने र हामीले चाहिँ स्थानीय तहभित्रको एउटा चाहिँ मापदण्डको एउटा चाहिँ कार्यविधिको टिआरभित्र त्यहाँको मापदण्डभित्र रहेर हामीले चाहिँ समन्वय गर्ने, त्यहाँ चाहिँ लिस्ट पठाउने, त्यहाँ चाहिँ डिडिएमा चाहिँ छुटेका नागरिकहरूको गुनासो सुन्ने थुप्रै कामहरू गर्नुपर्ने त छ नै। तथापि चाहिँ यसलाई पुनर्निर्माणसँग जोडिएर अगाडि बढ्नका लागि चाहिँ हामीसँग स्रोत छैन। हामीले जिल्ला विपद व्यवस्थापन समिति मार्फत सम्बन्धित निकायमा चाहिँ हामीले पहलका लागि पठाइसकेको लाभ धेरै भइसक्यो, तर बजेट नहुँदाखेरि चाहिँ हामीले पुनर्निर्माणसँग जोडिन सकेको अवस्था छैन। यसलाई लापरवाहीको हिसाबले गर्दाखेरि मलाई कुनै कुनै सङ्घ प्रदेश अथवा स्थानीय तह कसैलाई चाहिँ म आरोप लगाउन चाहन्न। नेपाल सरकारसँग अथवा ढुकुटीमा पर्याप्त मात्रामा स्रोत नहुँदाखेरि त्यो अप्ठ्यारो परेको हुनसक्छ भन्ने मेरो अनुमान चाहिँ छ। र यो किन यसो छ भने अब म पहिला काठमाडौँ अहिले चाहिँ हामी दुर्गम भयौँ र अथवा चाहिँ जाजरकोट जिल्लाको कुशे गाउँपालिका अथवा बारेकोट गाउँपालिकाको केन्द्रबिन्दु के अरे गाउँपालिकामा केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारणले चाहिँ नि पुनर्निर्माण ढिलो भएको हो कि अथवा चाहिँ हामीलाई जाजरकोट हेर्ने दृष्टिकोण चाहिँ राज्यले त्यसो गरे हो कि भन्ने कुरालाई तुलनात्मक हिसाबले मैले आफूले अध्ययन गर्दै जाँदाखेरि 2072 सालको भूकम्प काठमाडौँमै गएको थियो। काठमाडौँमा चाहिँ ठुलो क्षति भयो र त्यो क्षतिबाट चाहिँ उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिनका लागि राज्य अहिले पनि चाहिँ पुनर्निर्माणसँग जोडिराखेको अवस्था भयो भने यसको कुनै कारण चाहिँ यो दुर्गम भएर टाढा भएर अथवा राज्यले नचाहेर भन्ने भन्दा पनि स्रोत नभएको हुनाले ढिला भएको हुनसक्छ भन्ने मेरो अनुमान छ।
तपाईँ दुई पटक चाहिँ कुशे गाउँपालिकाको अध्यक्ष हुने एउटा सौभाग्य प्राप्त भयो। तपाईँले नेतृत्व गरेको पालिकामा तपाईँले चुनावको बेला चाहिँ गरेका प्रतिबद्धता दुई पटक चाहिँ आफूले एउटा चाहिँ भिजनहरू प्रस्तुत जे गरिरहनु भएको थियो त्यो कति पुरा भयो जस्तो लाग्छ?
यो यस्तो छ, अब यो गाउँपालिका नेपालको संविधान जारी भइसकेपछि मुलुक सङ्घीयतामा गइसकेपछि 2074 साल वैशाख 30 गतेको पहिलो निर्वाचनमा म कुशे गाउँपालिकाको अध्यक्षको जिम्मेवारी गर्ने के अरे अध्यक्ष हुने मैले जुन खालको जिम्मेवारी प्राप्त गरेको थिएँ त्यो जिम्मेवारी प्राप्त गर्नु अगाडि मैले चुनावमा घोषणापत्रका रूपमा होस् यता आम नागरिकका चाहिँ समस्यालाई लिएर म यही कामहरू मेरा चाहिँ कार्यकालमा गर्नेछु भन्ने खालको जुन खालका कामहरू मैले चाहिँ आफूले कमिटमेन्ट नागरिकका बिचमा गरेका थिएँ ती कमिटमेन्टहरू चाहिँ कतिपय चाहिँ बाचाहरू धेरै चाहिँ पुरा भइसकेको अवस्था छ। तथापि यसलाई चाहिँ जाँदाखेरि नागरिकलाई चाहिँ जोड्दाखेरि स्थानीय तह र नेपालको संविधानले चाहिँ सङ्घीयताका विषयमा चाहिँ जोडिँदाखेरि अथवा संविधानको चाहिँ मर्म अनुसार चाहिँ स्थानीय तहका पुनर्संरचना गरिएका चाहिँ स्थानीय तहको प्रमुखको हिसाबले थुप्रै मात्रामा चाहिँ नागरिकका चाहिँ समस्याहरू रहेको र थुप्रै चाहिँ बिचमा चाहिँ नागरिकका समस्या भएको र तर चाहिँ स्रोत अभावको हिसाबले धेरै कुराहरू पुरा गर्न सकिएको अवस्था छैन। म पहिलोचोटि निर्वाचनको बेला म दरखास्त दिन जाँदाखेरि म भेरी नगरपालिकाको नाउलीसम्म, भेरी नगरपालिका वडा नम्बर 2 को नाउलीसम्म म ट्र्याक्टर चढेर गएको अवस्था थियो। तर पछि म दरखास्त दिइसकेपछि 2074 सालको निर्वाचित पहिलोपटकको निर्वाचनपछि मैले कुशे गाउँपालिकाको 38वटा टोलहरू छन्, झन्डै 197 किलोमिटर बाटोको ट्र्याक ओपन गर्यो। त्यसलाई चाहिँ पहिलो वर्ष सडक अभियानका रूपमा चाहिँ पालिकाले मैले आफूले लिएको थिएन, थुप्रै मात्रामा चाहिँ बाटोको ट्र्याक ओपन भयो। तथापि अरू चाहिँ नागरिकका जीवनसँग जोडिएका थुप्रै आवश्यकताहरू, थुप्रै चाहिँ नागरिकका चाहिँ इच्छा आकाङ्क्षाहरू छन् थिए, तर पनि चाहिँ बजेट अभावको हिसाबले धेरै नागरिकका चाहिँ अपेक्षा पुरा गर्न सकिएको अवस्था छैन। तर समग्र चाहिँ मैले आफूले कल्पना गरेको, मैले आफूले चाहिँ त्यहाँ चाहिँ गरेको कल्पना गरेको उद्देश्य मैले आफूले बनाउन खोजेको चाहिँ कुशे गाउँपालिकालाई समग्रका आम नागरिकका हिसाबले गर्दाखेरि धेरै चाहिँ विकासलाई जोड्नका लागि अथवा चाहिँ अरू थुप्रै कामहरू चाहिँ नागरिकका पक्षमा गरिराखेको अवस्था छ। त्यसबाट चाहिँ थुप्रै कामहरू, थुप्रै पूर्वाधारका कामहरू, ट्र्याक ओपनदेखि पूर्वाधारका काम, नागरिकसँग जोडिएका चाहिँ नागरिकका जनजीविकासँग जोडिएका जीविकोपार्जनका सम्बन्धीका कामहरू, अरू थुप्रै कामहरू चाहिँ जोडिएर थुप्रै नागरिकलाई चाहिँ पछाडिपनबाट चाहिँ सुगमतासँग जोड्नका लागि चाहिँ एकदम पहल पनि गरियो र धेरै चाहिँ बाचाहरू चाहिँ जति बाचा पुरा प्रतिबद्ध गरिएको थियो ती बाचाहरू कुनै आफै पालिकाको स्रोतबाट निर्माण गरियो भने कुनै चाहिँ सङ्घ प्रदेशसँग समन्वय गरिकन थुप्रै आयोजनाहरूबाट चाहिँ अहिले कुशे गाउँपालिका जाजरकोट जिल्लाको उत्तरको जुम्लासँग जोडिएको पालिकालाई जुन हिसाबले हेरिन्थ्यो, जुन दुर्गम हिसाबले हेरिन्थ्यो, अहिले सुगमतासँग जोड्नका लागि र त्यो उत्पादित नागरिक र त्यहाँ चाहिँ उत्पादित त्यहाँका चाहिँ नागरिक, त्यहाँ उत्पादन भएका त्यहाँका चाहिँ बसोबास गर्ने नागरिक, त्यहाँ चाहिँ विद्यार्थी शिक्षा क्षेत्रमा चाहिँ थुप्रै लगानी गरेका उत्पादन गरेका विद्यार्थीहरू अहिले जाजरकोटका सबै स्थानीय तहसँग अथवा चाहिँ जाजरकोट अरू चाहिँ नेपालका अरू चाहिँ भिन्न तहसँग पनि तुलनात्मक हिसाब प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थीहरू लगायत चाहिँ सबै मानवलाई चाहिँ उत्पादनको हिसाबले पनि विकाससित जोडिएको छ।
अहिले कुशे गाउँपालिकामा धेरैजसो नागरिकहरू रोजगारीका लागि भारत जानुपर्ने स्थिति छ। काम गर्नका लागि कति गए के गरे भन्ने गाउँपालिकासँग त्यस्तो रेकर्ड छ कि के रोजगारी सिर्जना?
यस्तो छ, यो कुशे गाउँपालिका यो चाहिँ सङ्घीयता लागू भइसकेपछि अथवा चाहिँ मुलुकमा सङ्घीय संरचना अथवा संविधान जारी भइसक्यो, सङ्घीयता लागू भइसकेपछि मात्र जाजरकोटका अथवा कुशेका अथवा चाहिँ यी ठाउँका मान्छेहरू चाहिँ इन्डिया अथवा दोस्रो मुलुक कालापार जान्छन् भन्ने कुरा मात्र होइन। यो त परम्पराकालदेखि पुरानो बेला यो जुन विभिन्न बेला पञ्चायतकालदेखि अथवा बहुदलीय व्यवस्था हुँदाखेरिसम्म पनि यो थुप्रै बेला चाहिँ मान्छेहरू दोस्रो मुलुकमा चाहिँ भारत जानेहरूको सङ्ख्या त्यति बेला पनि देखिन्थ्यो, त्यति बेला गइरहेको अवस्था थियो। तथापि अहिले चाहिँ अलिकति चाहिँ अपग्रेडका हिसाबले अरू चाहिँ तेस्रो मुलुकतिर जानेहरूको लहर पनि प्रशस्त मात्रामा छ। अहिले पनि हामीले वडा वाइज हिसाबले कति मान्छे चाहिँ विदेश हुनुहुन्छ अथवा चाहिँ कतिपय मान्छेहरू चाहिँ कामको सिलसिलामा दोस्रो मुलुक भारत जानुभएको छ, थुप्रै कुराहरू हामीले डाटाका हिसाबले यति यति मान्छे जानुभएको छ, यस्तो भएको छ भन्ने कुराको हिसाब किताब त डाटा त हामीले चाहिँ वडासँग वडालाई लिनु नै भनेको छौँ, हामीले त्यसलाई हिसाब गर्दाखेरि लिन पनि सकिन्छ। तथापि चाहिँ नागरिकलाई दोस्रो मुलुक या तेस्रो मुलुकबाट जानका लागि रोक्नका लागि स्थानीय तहको स्वरले चाहिँ त्यो कुरा चाहिँ सम्भावना देखिँदैन र हामीले नेपाल सरकारले अथवा सङ्घ सरकारले अथवा प्रदेश सरकारले यसलाई चाहिँ ठुला रोजगारीका चाहिँ कार्यक्रमहरू सिर्जना गरेका। हामीले सामान्य शिक्षा क्षेत्र, कृषि क्षेत्र, अरू सामान्य पालिकाको स्वरले धान्न सक्ने योजना आयोजनाहरू मार्फत थुप्रै मान्छेहरूलाई चाहिँ रोजगारसँग जोडिएको अवस्था छ। शिक्षा क्षेत्रमा छन् कतिपय चाहिँ हामीले केही चाहिँ उद्योग मार्फत हामीले वडा नम्बर 2, वडा नम्बर 5 लगायत चाहिँ पौष्टिक उत्पादनका लागि चाहिँ हामीले उद्योगहरूको स्थापना गरेका छौँ। त्यहाँ केही चाहिँ नागरिकहरूको चाहिँ रोजगारी को सिर्जना गरिएको छ। तथापि यसलाई चाहिँ सरकारले यसलाई ध्यानाकर्षण गर्न सक्यो र सरकारले यसलाई चाहिँ पर्यटनको रूपमा कुशे गाउँपालिकालाई चाहिँ लिन सक्यो सङ्घीय सरकारले र चाहिँ कुशे गाउँपालिकाको विभिन्न क्षेत्रमा ठुला चाहिँ सिमेन्ट उद्योगहरूको चाहिँ सम्भावना बोकेको बाटुले बजारतिर त्यस्तो चाहिँ ठुलो सिमेन्ट उद्योग गर्न सक्ने सम्भावना क्षेत्र छ र कुशेको पाटनलाई चाहिँ पर्यटनसँग जोड्न सकियो भने त्यहाँ चाहिँ टुरिस्टहरूको चाहिँ छ, त्यसलाई चाहिँ नेपालको दोस्रो शिकार आकर्षण केन्द्रका रूपमा हामीले चाहिँ गाउँपालिकाले टिओआर तयार गरेका छौँ, यसलाई डिपिआर पनि तयार गऱ्यौँ। यसलाई चाहिँ राज्यले त्यसो लिन सकेको अवस्था भयो। यसलाई चाहिँ नागरिकलाई चाहिँ रोजगारसँग जोडिने र चाहिँ राजस्व पनि पर्याप्त मात्रामा सङ्कलन हुँदाखेरि पालिकालाई चाहिँ आत्मनिर्भर पालिका बनाउन सकिन्थ्यो। तथापि नेपालको संविधानको अनुसूची 8 मा एकल अधिकारहरू छन् स्थानीय तहले प्रयोग गर्न सक्ने, ती एकल अधिकारका क्षेत्रलाई चाहिँ हामीले त्यहीको परिधिभित्र रहेर चाहिँ थुप्रै कामहरू गर्दाखेरि कतिपय काम हाम्रो स्वरले, कतिपय अधिकार क्षेत्रका हिसाबले, कतिपय विभिन्न हिसाबले चाहिँ अङ्कुश लगाइएको अवस्था छ। त्यसकारण चाहिँ सङ्घ प्रदेशले नागरिक रोक्नका लागि चाहिँ अपनत्व लिएपछि मात्रै यो कुरा सम्भावना छ।
तपाईँले धेरै कुराहरू चाहिँ गरेको छु भनिरहँदा त्यहाँका नागरिकको जीवनस्तरमा केही परिवर्तन, आर्थिक रूपमा, सामाजिक रूपमा त्यस्तो केही परिवर्तन आएको छ कि छैन?
होइन, यस्तो छ, नागरिक बिस्तारै चाहिँ एउटा समयको चरणबद्ध हिसाबले
अलिकति म तपाईँलाई यसमा के थपिहालौँ भने जस्तो जलविद्युत आयोजना पनि धेरै अल्पत्र छन्, जलविद्युत विद्युत नपुगेका गाउँहरू धेरै छन्, स्वास्थ्यको पहुँच नपुगेका गाउँहरू धेरै छन्, त्यस्ता खालका चाहिँ समस्या छन्।
यस्तो छ।
तपाईँको प्राथमिकता,
जलविद्युतको विषयमा मैले आफूले गाउँपालिकाको स्रोतले, मैले अघि पनि कुरा गरेको थिएँ, स्रोतले स्थानीय चाहिने हाइड्रोहरू सञ्चालन गर्न सक्ने अवस्था छैन, त्यो स्रोतले सम्भावना छैन। 1 मेगावाटको चाहिँ त्यहाँ स्रोतका हिसाबले कुशे गाउँपालिकामा
तपाईँले त्यसमा गर्ने पहलहरू,
झन्डै 5 मेगावाटको चाहिँ बत्ती बाल्न सक्ने स्रोत चाहिँ हामीसँग छ। पहलका लागि केन्द्रीय प्रसारण लाइनका लागि चाहिँ हामीले कुशे गाउँपालिका वडा नम्बर 7 मा हामीले एउटा सब स्टेसनको चाहिँ निर्णय गरिकन हामी सब स्टेसन बन्दैछ। विभिन्न टोलहरूमा, विभिन्न बस्तीहरूमा, वडाहरूमा चाहिँ अहिले केन्द्रीय प्रसारण लाइनको चाहिँ तार तान्नेदेखि चाहिँ पोलिङको कार्यक्रम, पोल हान्ने कार्यक्रम चाहिँ भइराखेको छ। हामीले चाहिँ गाउँपालिकाको वडा नम्बर 2 र वडा नम्बर 8 मा, वडा नम्बर 2 मा चाहिँ सानो 32 किलोवाटको एउटा चाहिँ स्थानीय लेभलमा उत्पादन गरेको एउटा सानो मिनी हाइड्रो सञ्चालनमा ल्याएका छौँ भने एउटा कुशे गाउँपालिका वडा नम्बर 8 मा हामीले चाहिँ मिनी हाइड्रो मार्फत चाहिँ बत्तीहरू सञ्चालन गरिएको अवस्था छ। तथापि अरू वडाहरूमा पनि हामी चाहिँ केन्द्रीय लाइनका लागि चाहिँ लागिरहेका छौँ र गाउँपालिकाको स्रोतले, गाउँपालिकाको आफ्ना पैसाले ठुलो मात्रामा चाहिँ बिजुली उत्पादन गर्न सक्ने पैसा हामीसँग नभएको हिसाबले पनि गर्न सकेको अवस्था छैन। र हामीले समन्वयका लागि, पहलका लागि जिल्ला विद्युत प्राधिकरण जाजरकोट खलङ्गालाई लगायत चाहिँ थुप्रै चाहिँ सम्बन्धित सरकारवाला कार्यालयहरूसँग, सङ्घीय सरकारसँग, प्रदेश सरकारका चाहिँ विद्युतसँग जोडिएका कार्यालयहरूसँग मैले बारम्बार पत्राचार गर्नेदेखि लगेर थुप्रै कामको सहयोग कामका लागि मैले आवश्यक चाहिँ सहयोगका लागि चाहिँ समन्वय गरिराखेको अवस्था छ। र कतिपय काम चाहिँ मेरा समन्वयपछि मैले आफूले गरेका चाहिँ स्थानीय तहका प्रमुखको हिसाबले, एउटा नागरिकको हिसाबले पनि गरिएका समन्वयका हिसाबले टेलिफोनका दुईटा टावरहरू चाहिँ, तीनटा टावरहरू चाहिँ कुशेमा निर्माण गरिएको अवस्था छ। कुशे गाउँपालिकामा
टावरमा पावर छैन भनेर पनि धेरै गुनासो आइरहेको छ।
होइन, त्यो छ, त्यही त छ। अब यो म जोड्न चाहन्छु, मैले अस्ति मात्र चाहिँ म आफै सुर्खेत चाहिँ गएर त्यो टेलिकमको चाहिँ प्रादेशिक कार्यालय सुर्खेतमा गइकन त्यहाँ कुरा गर्दाखेरि मैले कुशे गाउँपालिका वडा नम्बर 5 मा नयाँ ब्याट्री र 8 मा नयाँ ब्याट्रीहरूको व्यवस्थापन गरेर सञ्चालनमा आइरहेको अवस्था। वडा नम्बर 3 को मौता र डाँडा मौतामा रहेको टेलिफोन टावरको ब्याकअप चाहिँ नपुगेको मैले चाहिँ त्यो नेपाल टेलिकमको प्रादेशिक कार्यालयलाई चाहिँ मैले पत्र पनि लेखेको छु, बारम्बार टेलिफोन मार्फत कुरा पनि गरेको छु। अब एक दुई दिनभित्र ब्याट्री ब्याकअप पुग्यो भनेपछि त्यो चाहिँ सुचारूमा आउने कुरा चाहिँ उहाँको चाहिँ यो प्रादेशिक कार्यालयले मलाई जानकारी गरेको छ। त्यो हिसाबले हामी त्यसरी अगाडि लागिरहेको अवस्था छ। मैले आफूले समन्वय गर्दाखेरि सङ्घसँग, प्रदेशसँग अथवा चाहिँ अरू सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वय गर्दाखेरि 3टा टेलिफोन टावर, कुशे गाउँपालिकामा 10 किलोमिटर को बाटो, पिच बाटो, 3टा चाहिँ मोटरेबल पुल, एउटा मोटरेबल पुल यो वर्ष सम्पन्न हुँदैछ, अरू 2टा चाहिँ यो वर्ष ठेक्का लागेको छ। बाटुलेदेखि साथी बिसाउन गाउँपालिका हुँदै चाहिँ यो मेरै कार्यकालमा चाहिँ जुम्ला बाटो जोड्ने कुरामा चाहिँ अहिले ठेक्का लागिराखेको अवस्था छ। गाउँपालिकामा चाहिँ प्रशासनिक भवनको चाहिँ बजेट व्यवस्थापन भएको छ। थुप्रै कामहरू चाहिँ सङ्घीय सरकारसँग समन्वयको हिसाबले अगाडि बढिरहेको। यो ढिलो पनि भएको छ। किन ढिलो भएको भने गाउँपालिका, कुशे गाउँपालिकालाई केही अघिल्लो कार्यकालमा सङ्घीय सरकारले हेर्ने दृष्टिकोण, जुन दृष्टिकोणले हेऱ्यो त्यो पालिकालाई, त्यसले चाहिँ कुनै पनि बजेट दिन मानेन। पालिकाको आफ्नै स्वरले धान्न सक्ने पैसाले मात्रै चाहिँ थुप्रै साना साना कामहरू गरियो। अब त्यहाँ चाहिँ नि विपदका लागि चाहिँ जोखिममा परेका चाहिँ नागरिकलाई चाहिँ विपदपूर्व तयारीका लागि चाहिँ बर्खाको समयमा चाहिँ हामीले थुप्रै कामहरू त्यहाँ चाहिँ मेरो नेतृत्वमा चाहिँ एउटा उद्धार रेस्क्यु टिमको चाहिँ म आफै चाहिँ एउटा समिति बनाएर त्यहाँ चाहिँ बाढी पहिरोबाट क्षति हुन सक्ने बस्तीहरूलाई चाहिँ राख्ने कुरादेखि लगेर यसलाई चाहिँ पूर्व यसलाई चाहिँ एउटा कार्यविधिको म चाहिँ निर्माण गरिकन हामी त्यसरी अगाडि बढेको अवस्था छ। र चाहिँ म आफू अध्यक्ष हुँदाखेरि भूकम्पको चाहिँ कुरा झेल्न पर्ने आयो, कोरोना महामारीको पनि कुरा उठ्यो। कोरोना महामारीले कुशे गाउँपालिका क्षेत्रभित्र कहीँ कुनै पनि नागरिकको ज्यान गएन। कुशे गाउँपालिकाका बाहिर बस्ने मान्छेहरू, सुर्खेत नेपालमा बस्ने मान्छेहरूको चाहिँ अलिअलि मृत्यु भए पनि खासै धेरै मान्छेहरूको चाहिँ ज्यान गएको अवस्था छैन। त्यसलाई चाहिँ यसलाई हामीले तुरुन्तै चाहिँ विद्यार्थीलाई चाहिँ सिकाइ गर्न समस्या भइसकेपछि गाउँपालिकाको क्षेत्रमा मैले तुरुन्तै एक महिनाभित्रै गाउँपालिकाको स्वामित्वमा रहने गरी 100 किलोवाटको रेडियोको चाहिँ स्थापना गरियो र त्यो रेडियो मार्फत चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाउने व्यवस्था पनि गरियो। अहिले पनि गाउँका टोल टोल बस्तीहरूमा एकल महिला, विधवाहरूलाई र वृद्ध बाबाआमाहरूलाई चाहिँ रेडियो उपहार कार्यक्रमको पनि व्यवस्था गरिएको छ। त्यहाँ चाहिँ सूचनालाई चाहिँ पहुँचमा ल्याउनका लागि, नागरिकलाई पहुँचमा ल्याउनका लागि अहिले चाहिँ काठमाडौँको अत्यन्तै चाहिँ नेपालको राजधानी काठमाडौँमा रहेको स्थानीय तहसँग तुलनात्मक हिसाबले चाहिँ नेटसँग जोड्न सक्ने अवस्था चाहिँ गाउँपालिकासँग त्यो चाहिँ प्रविधिसँग जोड्न सक्ने अहिले ऊ छैन। त्यसलाई तुलनात्मक हिसाबले हामी त्यो जोडिन सक्दैनौँ। तथापि यसका बिचबाट त्यहाँ चाहिँ थुप्रै मान्छेहरूले फेसबुक चलाउन नसक्ने, थुप्रै मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ नेटको चाहिँ पहुँचमा रहँदाखेरि पनि नेटबाट चाहिँ आफ्ना सूचना सम्प्रेषणका गाउँपालिकाले गरेका गतिविधिहरू अथवा यो राज्य कता जाँदैछ भन्ने कुराको पनि समाचार सम्प्रेषण गर्न नसक्ने अवस्था रहेको हिसाबले हामीले चाहिँ रेडियो उपहार कार्यक्रम मार्फत चाहिँ नागरिकलाई अझ चाहिँ सङ्घ प्रदेश यो बिबिसी लगायत चाहिँ थुप्रै कार्यक्रमहरू पनि हामी त्यो जोड दिएर सिआइएनहरू पनि त्यो जोड दिने र गाउँपालिकाले गरेका कामहरूको विषयमा पनि नागरिकलाई जोड्ने गरी हामीले ती कार्यक्रमहरू ल्याइराखेको अवस्था छ। र यसलाई चाहिँ नि जोड्दाखेरि अरू चाहिँ नि गाउँपालिकाको आफ्नै लागतले चाहिँ नि धान्न नसक्ने थुप्रै आयोजनाहरू सङ्घ प्रदेशसँग समन्वय गरिएको छ। बारम्बार मेरो आफ्नो चाहिँ गरिएका सिफारिसहरू, निर्णयहरू मसँग चाहिँ पर्याप्त मात्रामा छन्। तथापि त्यसको चाहिँ 10% बजेट आयोजनाहरू सङ्घ प्रदेशबाट केही कुरा सम्बोधन भएको हिसाबले अहिले चाहिँ यसलाई चाहिँ यो कामहरू कम्प्लिट गर्न सक्यो भने सुगमतासँग सजिलै जोड्न सकिन्छ।
अहिले जस्तो गाउँपालिकाभित्र धेरै सामुदायिक विद्यालयहरू छन्, त्यो विद्यालयहरू अस्तव्यस्त छन्, विद्यालयको अनुगमन पनि टोली आउँदैन भनेर गुनासो आइरहेको छ, किन अस्तव्यस्त बनाइन्छ?
होइन, यस्तो छ। अब यो यस्तो छ, यो विद्यालय चाहिँ कुशे गाउँपालिकामा जम्मा 55वटा सामुदायिक विद्यालयहरू छन्, 13वटा माध्यमिक विद्यालयहरू छन् र चाहिँ 4वटा चाहिँ निम्न माध्यमिक विद्यालयहरू छन्, अरू चाहिँ सबै 1-5 विद्यालय छन्।
हजुर।
अरू 26वटा चाहिँ सामुदायिकमा आधारित बाल शिक्षाहरू छन्। जम्मा चाहिँ 76वटा बाल शिक्षाहरू सञ्चालन रहेको त्यो पालिका हो। म आफू अध्यक्ष भइसकेपछि कुशे गाउँपालिकाको क्षेत्रमा तपाईँले आफ्नो बजेट विनियोजनका रेकर्डहरू चाहिँ तपाईँले माग्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सबैभन्दा बढी बजेट चाहिँ शिक्षा क्षेत्रमा लगानी गरिएको हो र बजेट लगानीको हिसाबले शिक्षा क्षेत्रमा लगानी गरिएको लगानी प्रतिफल प्राप्त चाहिँ मोटर बाटो खनेको जस्तो अथवा कुनै चाहिँ घर निर्माण गरेको जस्तो चाहिँ शिक्षा क्षेत्रको लगानी हुँदो रहेछ। त्यसकारण चाहिँ शिक्षा क्षेत्रमा गरिएको लगानी लामो समय कम्तीमा 10 वर्ष त्यसको चाहिँ प्रतिफल प्राप्तका लागि चाहिँ पर्खिनुपर्छ नागरिकले। त्यसकारण शिक्षामा कति लगानी भयो र शिक्षाले के प्रतिफल प्राप्त गर्यो भन्ने हिसाबले रिजल्टका लागि 10 वर्ष कुर्नै पर्ने भयो कम्तीमा पनि, नत्र 15 वर्ष जानै पर्ने देखिन्छ। र अर्को कुरा शिक्षा क्षेत्र लथालिङ्ग भइराखेको अवस्था छैन। तत्कालीन जिल्ला शिक्षा कार्यालय जाजरकोटले कक्षा 1 देखि 10 कक्षा सञ्चालन गरेको एउटा निवाबीको एउटा कुनै राहत मास्टरलाई का भरमा अनुमति दिएको, तर चाहिँ शैक्षिक जनशक्ति व्यवस्थापन नगरेका थुप्रै विद्यालयहरूलाई म अध्यक्ष भएपछि शैक्षिक जनशक्ति व्यवस्थापन गरेँ। थुप्रै विद्यालयहरूमा चाहिँ भौतिक संरचना निर्माण गरियो।
विद्यालय जान नसक्ने बालबालिकालाई चाहिँ इसिडीको व्यवस्थापन गरियो। खोला नाला अथवा चाहिँ गाउँको चाहिँ भौगोलिक उसको हिसाबले टाढा विद्यालय भए पनि चाहिँ त्यहाँ चाहिँ सामुदायिक आधारमा इसिडीहरू कक्षा सञ्चालन गरियो। र जो बालक चाहिँ विद्यालय जानै सक्दैन, अपाङ्ग बालक छ, घरमा बसिरहेको छ, त्यसलाई चाहिँ स्कुल एट होम कार्यक्रम सञ्चालन गरेर त्यसलाई निरन्तरता दिने जाजरकोटको पहिलो पालिकाको रूपमा चाहिँ हामी दावा गर्न सक्छौँ। त्यो जुन चाहिँ बालक स्कुल जान सक्दैन, जुन अपाङ्ग छ, नेपालको संविधानले कुनै पनि बालक नागरिक चाहिँ शिक्षाबाट वञ्चित हुनु हुँदैन, संविधानले त्यो खालको परिकल्पना गरेको छ। त्यो खालको चाहिँ संविधानले आफ्नो चाहिँ धारणा नागरिकप्रति चाहिँ बोलेको छ। तर चाहिँ एउटा बालक विद्यालय जान नसक्ने बालकहरूलाई हामीले घरमै चाहिँ पढाइराखेको अवस्था, थुप्रै बालकहरूलाई पढाइराखेको अवस्था छ भने अब चाहिँ शैक्षिक जनशक्ति व्यवस्थापन गरिएको छ, विद्यालयका भवनहरू निर्माण गरिएको छ, थुप्रै बालबालिकालाई चाहिँ सुव्यवस्थित हिसाबले चाहिँ विद्यालय चलाइएको छ, अरू संरचनाहरू निर्माण बनाएको छ, खेल मैदानहरू बनाइएको छ। तथापि यसका बिचबाट अहिले पनि स्कुल अस्तव्यस्त छन् भन्ने कुरा, स्कुलमा चाहिँ केही कुरा पुगेन भन्ने त्यस्तो होइन, यस्तो छ,
विद्यालयमा चाहिँ राजनीतिक अखडा बनाइयो, पालिका अध्यक्षले चाहिँ आफ्ना निकटका मात्र टिचर राखे, पास गर्नलाई पनि तपाईँको अनुमति लिनुपर्ने भन्ने खालको गुनासो आइरहेको छ नि।
होइन होइन होइन, त्यस्तो यो यस्तो यस्तो यो यस्तो छ। यो चाहिँ नि लोकतान्त्रिक व्यवस्थाभित्र निर्वाचित हुने कुनै पनि सरकारहरू अथवा चाहिँ नेतृत्व गर्ने चाहिँ मान्छेहरू यो व्यवस्थाभित्रका चाहिँ भिन्न दलबाट निर्वाचित हुन्छन्, त्यो तपाईँले थाहा पाउनु भएको छ। र त्यहाँबाट निर्वाचित हुने जनप्रतिनिधिहरू शासन व्यवस्था गर्ने चाहिँ नेपालको संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थाहरू पराजय हुने मान्छेहरू बाहिर हुन्छन्, ती मान्छेहरूले लगाउने आरोपहरू थुप्रै खालका आरोपहरू छन्। उनको कुरा सुन्दाखेरि त खास चाहिँ कुरा सुन्दा असोय गरेको कुरा हेर्दाखेरि, मुद्दा गरेको चाहिँ अख्तियार अदालत चाहिँ विभिन्न ठाउँमा गएका कुराहरू हेर्दाखेरि चाहिँ यो चाहिँ लोकतान्त्रिक व्यवस्थाबाट चाहिँ निर्वाचित जनप्रतिनिधिहरू सबै खालको त्यस्तो हुँदो रहेछ र त्यो असहयोग गर्ने कुराले पनि थुप्रै कुराहरू उठ्ने नै रहेछ। त्यसकारण मैले के भन्छु भने अब जस्तै हामी नजिकका मान्छेहरू, हाम्रा चाहिँ हामी सङ्गठन मेरो चाहिँ पार्टीसँग जोडिएका मान्छेहरू भन्दा पनि त्यहाँ चाहिँ सक्षम मान्छे, क्वालिफाइड मान्छेहरू र गर्न सक्ने क्षमता भएका मान्छेहरूलाई चाहिँ शिक्षक जनशक्ति व्यवस्थापन गरिएको छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। म अघिल्लो निर्वाचनको बेला हामीसँग चाहिँ पराजय भएका थुप्रै वडा अध्यक्षका श्रीमतीहरू, वडा अध्यक्षका भाइहरू र वडा अध्यक्षका वरिपरिका मान्छेहरूलाई चाहिँ त्यहाँ जागिरीमा तपाईँ भेट्न सक्नुहुन्छ। यसलाई चाहिँ पूर्वाग्रही जस्तै एमाले माओवादीबाट निर्वाचित पराजय भएका, कोही निर्वाचित भएका, कोही पराजय भएका वडा अध्यक्षको श्रीमतीलाई नै चाहिँ हामीले जागिरी गराएको छौँ भने यसलाई चाहिँ कसरी पूर्वाग्रही भन्न सकिन्छ? यो मान्छेले लाउने आरोप मात्र, व्यवस्था, लोकतान्त्रिक व्यवस्था, यो आरोप चाहिँ यो नर्मल्ली आरोप हो। यो तपाईँको चाहिँ यो आरोपसँग चाहिँ सत्यता पनि छैन, यसको पुष्टि पनि हुन सक्दैन।
जस्तो पहिलो कार्यकाल चाहिँ तपाईँको एकदम शानदार तरिकाले बित्यो, अब यो दोस्रो कार्यकालको पनि 2 वर्ष जति हामीसँग बाँकी छ, त्योभन्दा यो कार्यकाल केही फरक हुने अन्दाज?
होइन, यस्तो छ, पहिलो कार्यकालमा केही कुरा चाहिँ नेपालमा यो सङ्घीयताको कार्यान्वयनका चरणमा यो नयाँ व्यवस्था थियो, धेरै कुरा सिक्न लाग्यो। यो चाहिँ सदरमुकामका विषयमा पनि धेरै कुरा चाहिँ एक वर्ष जति चाहिँ जाजरकोट खलङ्गाबाट सम्पर्क कार्यालयकोमा चाहिँ गाउँपालिकाको प्रशासनिक केन्द्र सञ्चालन गरियो। यो गाउँपालिकाको प्रशासनिक केन्द्रहरू स्थापनाका विषयदेखि थुप्रै कुराहरू चाहिँ समय त्यतातिर चाहिँ व्यवस्थापनतिर लाग्यो र अलिकति चाहिँ उ भयो भने यो कार्यकालमा मैले अघि कुरा गरेको थुप्रै कामहरू भएर जाजरकोटको चाहिँ 7वटा स्थानीय तहको जाजरकोट जिल्लाको सदरमुकामसँग अथवा चाहिँ नेपालको चाहिँ उत्तरी भेगकोमा रहेको पालिका चाहिँ जाजरकोटको सुगम के अरे यो देशको सुगम कर्णालीसँग जोड्नका लागि चाहिँ थुप्रै चाहिँ विकासका कामहरू अगाडि भएको अवस्था छ। र यसलाई अझ जोड्दाखेरि यसलाई अर्को कुरा के छ भने मानव जीवनलाई चाहिँ एउटा सरकारको पहिलो कर्तव्य भनेको नागरिकको जीवनको सुरक्षा हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मैले नेतृत्व गरेको कुशे सरकारले चाहिँ अनुभूति गरेका हिसाबले कुशेका थुप्रै मान्छेहरूको चाहिँ जीवनसँग जोडिएका महत्त्वपूर्ण चाहिँ मान्छेहरूलाई आर्थिक सहायता मार्फत एउटा कानुन निर्माण गरिकन आर्थिक सहायता मार्फत नागरिकको चाहिँ जीवनलाई रक्षा गरिएको अवस्था छ। थुप्रै मान्छेहरूका मृगौला बदलिएका छन्। 12 वर्ष अगाडि चाहिँ आँखा गुमाएका मान्छेहरूको चाहिँ आँखा निर्माण गरिएका छन्। धेरै लामो समयसम्म चाहिँ अपाङ्ग भएर चाहिँ बैशाखी टेकेर हिँड्ने मान्छेहरूलाई चाहिँ अहिले हामीले के भन्छ यसलाई चाहिँ हामीले ती मान्छेहरूलाई चाहिँ उपचार गरिकन चाहिँ अपाङ्गबाट सपाङ्ग निर्माण गरिएको छ। अहिले पनि धुलीखेलमा रहेको काठमाडौँको एउटा चाहिँ बाल अस्पताल छ एउटा, त्यो अस्पतालमा हामीले गाउँपालिकाले र त्यो अस्पतालका बिचमा अहिले पनि सम्झौता गरेका छौँ। हाम्रा गाउँ एचआरडिसी भन्ने धुलीखेलमा अहिले पनि सम्झौता गरेका छौँ।
एचआरडिसी भन्ने एउटा चाहिँ धुलीखेलमा। हजुर,
हामीले अहिले पनि थुप्रै मान्छेहरूका चाहिँ ओठ च्यातिएका मान्छेहरूको, खुट्टा भाँचिएका मान्छेहरू, 18 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ उपचारका लागि हामीले चाहिँ वार्षिक 4-5 लाख रुपियाँ हामीले खर्च गर्छौँ र त्यसले चाहिँ 15 लाखभन्दा बढी पैसा खर्च गरिकन हामीले 5-7 जना मान्छेहरूको चाहिँ उपचार गर्ने व्यवस्था मिलाइएको छ।
तपाईँको कार्यकालमा केही अघिल्लो कार्यकालमा चाहिँ एमबिबिएस पढाउने पनि कुरा गरिरहनु भएको थियो,
होइन, मैले होइन एमबिबिएस पढाएर अहिले एकजनाले एमबिबिएस पढाउन सक्नुभयो। हामीले त्यति बेला चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग अब सकिसक्यो।
अहिले त्यसलाई कन्टिन्यू छ कि ब्रेक लागेको छ?
अब एउटा चाहिँ एउटा मात्र उत्पादन हुनुभएको छ। अब वैशाखमा उहाँ चाहिँ उहाँले पढाइसकेर आउनुहुन्छ र हामीसँग चाहिँ हामीले तोकेको 2-4 वर्षसम्म गाउँपालिकाले खटाएको ठाउँमा काम गर्ने व्यवस्था गर्नुभएको छ। यो एमबिबिएसको कुरा चाहिँ हामी अहिले त्यसपछि पाटनले नै त्यो भङ्ग गरिसकेपछि हामीले कोटा माग्न सकेनौँ, नसकेपछि अहिले चाहिँ एमबिबिएसलाई चाहिँ निरन्तर दिन सकेको अवस्था छैन। र अरू चाहिँ थुप्रै विद्यार्थीहरूलाई अपाङ्ग अथवा चाहिँ टुहुरा चाहिँ 2052देखि चाहिँ 62सम्मको सशस्त्र द्वन्द्वमा परेका चाहिँ घाइतेहरूका ती बालबालिकाहरूले चाहिँ अपाङ्ग छात्रवृत्तिहरू मार्फत चाहिँ थुप्रै कामहरू चाहिँ पढ्ने ठाउँमा चाहिँ हामीले पढाइराखेको अवस्था छ। अहिले पनि कुनै बालकले विद्यालयमा चाहिँ छात्रवृत्ति छात्र पढ्न खोज्यो र उसले चाहिँ पैसाको अभावले पढ्न नसक्ने कुनै चाहिँ सक्षम एउटा अब्बल विद्यार्थी चाहिँ गाउँपालिकाले त्यसो हामीसँग चाहिँ प्राप्त भयो भने तीमा बालबालिकालाई पनि गाउँपालिकाले प्रथम अध्यक्ष छात्रवृत्ति कोष एउटा खडा गरिएको छ। त्यो कोषबाट थुप्रै बालबालिकाहरूलाई चाहिँ छात्रवृत्ति पनि प्रदान गर्दै आइरहेको अवस्था छ। र यसलाई चाहिँ समग्र अथवा नागरिकको चाहिँ जीवन रक्षाका लागि दुर्गमसँग जोडिएको पालिका, जुन पालिकाले चाहिँ मौसमी बाटोको रूपमा चाहिँ अहिले पनि चाहिँ बाटो सञ्चालनमा रहन्छ। मैले अघि कुरा जोडेँ, गाउँपालिकामा एकदम सीमित बजेट हुन्छ र त्यो बजेटबाट एउटा मोटरेबल पुल निर्माण गर्न सकिएको अवस्था थिएन। हामीले थुप्रै चाहिने अनुरोध, थुप्रै चाहिने सिफारिस, थुप्रै चाहिने समन्वय मार्फत अहिले 3टा पुलहरू निर्माण भएको छ। एउटा पुल अहिले पर्दैछ भने हामीले त्यहाँभित्रका नागरिकहरूलाई, कुनै पनि नागरिकलाई चाहिँ अप्ठ्यारोमा परेका नागरिकहरूलाई बाटैमा ज्यान नजाओस्, सुविधा सम्पन्न पुग्ने ठाउँमा नजाओस् भन्ने हिसाबले एउटा चाहिँ अर्को खालको कानुन, अर्को खालको कार्यविधि निर्माण गरिकन स्थानीय स्रोत चाहिँ व्यवस्थापन हुने गरी त्योबाट चाहिँ हेली मार्फत चाहिँ थुप्रै नागरिकको ज्यान बचाइएको अवस्था छ। महिला बालबालिका तथा महिला बालबालिका मन्त्रालय मार्फत चाहिँ सुत्केरी महिलाहरूलाई उद्धार गरिन्छ भने अरू चाहिँ त्यहाँका पीडितमा रहेका लोटेका अपाङ्ग भएका चाहिँ कुनै चाहिँ यस्ता अप्ठ्यारोमा परेका नागरिकलाई हेली मार्फत पनि नागरिकको चाहिँ सुरक्षा गरेको छ। यसलाई चाहिँ जिस्टमा भन्दाखेरि कुशे गाउँपालिका यस्तो चाहिँ संविधानले परिकल्पना गरेको स्थानीय सरकारहरू हुन्। हामी जस्तै नेपालका 753 स्थानीय सरकारहरू छन्। हामीसँग स्रोत अभावको हिसाबले गाउँमा उठ्ने चाहिँ रासो अभावको हिसाबले मात्र धेरै काम गर्न सकिएको अवस्था छैन। र थुप्रै पालिकाहरू क्षेत्रभित्रका नागरिकहरूलाई चाहिँ स्थानीय सरकार हाम्रो अभिभावक हो। हामी चाहिँ खाना नपाइकन अथवा चाहिँ औषधि नभइकन, हामी चाहिँ सुविधा सम्पन्न ठाउँमा नपुगिकन हाम्रो अकालमै ज्यू जाँदैन। हाम्रो अभिभावक कुशे गाउँपालिका छ भन्ने खालको आम नागरिकलाई त्यो खालको चाहिँ भरोसा दिइराखेको अवस्था पालिकाका रूपमा चाहिँ लिएको छौँ।
जस्तो पशुपालनहरू कृषितर्फ त्यस्तो केही किसानलाई प्रोत्साहन?
यस्तो छ, यो कुशे गाउँपालिकामा झन्डै 80% भन्दा बढी नागरिक कृषिसँग जोडिएका छन्।
हजुर,
हामीले कुशे गाउँपालिकालाई चाहिँ अर्ग्यानिक गाउँपालिका, अर्ग्यानिक कृषक गाउँपालिकाको रूपमा अथवा अर्ग्यानिक पालिकाको रूपमा चाहिँ मोडेलको रूपमा यसलाई चाहिँ ढाल्ने प्रयत्नका हिसाबले हामीले एउटा कानुन बनाएर अगाडि बढिराखेको अवस्था छ। हामीले गाउँपालिकाका क्षेत्रभित्र हामीले चाहिँ विषादी मलहरू चाहिँ प्रयोग गर्न नपाउने र चाहिँ अरू विषादी प्रयोग गरिएका चाहिँ खाद्य वस्तुहरू पनि चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने थुप्रै खालका कुराहरू उठाउन सक्यौँ। तथापि यसका बिचबाट धेरै कुरा सम्भावना हुन सकेन। अहिले हामीले चाहिँ यसलाई चाहिँ कृषि क्षेत्रमा भन्दा पनि अहिले चाहिँ नगदे बालीका रूपमा चाहिँ हामीले सुन्तलाहरूलाई चाहिँ अहिले कुशे गाउँपालिका वडा नम्बर 5 मा सुन्तला जोनका रूपमा पनि स्थापित गरेका छौँ। आलु पकेट क्षेत्रहरू घोषणा गरिएको छ। अरू थुप्रै चाहिँ भटमास क्षेत्रहरू पनि भटमासका चाहिँ पकेटहरू पनि घोषणा गरिएको छ र त्यहाँबाट उत्पादन हुने चाहिँ हामीले तेल, भटमासबाट उत्पादन तेलका चाहिँ उद्योगहरू, मिलहरू पनि चाहिँ हामीले चाहिँ स्थापना गरिराखेको अवस्था। यो बिस्तारै गाउँपालिकाले आफ्नो चाहिँ नयाँ स्वरूप बदलिराखेको अवस्था। यसलाई चाहिँ मैले मेरा गाउँपालिका क्षेत्रभित्रका नागरिकहरू, त्यहाँ पढे लेखेका बुद्धिजीवी चाहिँ साथीभाइहरू, त्यहाँका तन्नेरी युवाहरूले त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिका अथवा चाहिँ विकसित मुलुकका चाहिँ विकसित क्षेत्रका चाहिँ स्थानीय तहका नागरिकसँग हामीलाई चाहिँ तुलनात्मक हिसाबले जोड्दाखेरि काम अभाव नपुगेकै हो, नभएकै हो। अहिले चाहिँ नि मभन्दा धेरै अगाडि, मभन्दा चाहिँ नि सिंहदरबारको काखमा रहेको कुशे के अरे काठमाडौँ महानगरपालिका, म योभन्दा अघिल्लो वर्ष कुनै एउटा वडा कार्यालयमा जाने अवसर प्राप्त गरेका थिएँ। त्यहाँको चाहिँ एउटा बजेटमा चाहिँ खाल्टाखुल्टी पुर्ने भन्ने एउटा चाहिँ बजेटमा चाहिँ त्यहाँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 मा त्यहाँ चाहिँ बजेट राखेको थियो भने कुशे गाउँपालिका अहिले स्थापना भएको 8 वर्ष भयो। त्यसमा चाहिँ बाटो बनाउँदाखेरि काठमाडौँको जस्तै बाटो अहिले त कुशे हुँदै सक्दैन। आज मभन्दा 100 वर्ष अगाडि स्थापना भएको सिंहदरबारको काखमा रहेको काठमाडौँ महानगरपालिकाले अहिले पनि बाटोमा स्तर उन्ने पैसा राखेको छ भने कुशे गाउँपालिका भर्खरै स्थापना भएको पालिकाले अहिले चाहिँ पिच गर्नुपर्छ, पिच भइहाल्नुपर्छ भन्ने पनि होइन भन्ने हिसाबले पनि त्यसरी चाहिँ केही साथीहरूले त्यसो गरेको छ। त्यस बिस्तारै जाँदैछ। र अर्को कुरा विदेशमा बस्ने साथीहरू जो चाहिँ बाहिर बस्नुहुन्छ, अलिक सुविधा सम्पन्न ठाउँतिर बस्नुहुन्छ, जो काठमाडौँ बस्नुहुन्छ अथवा चाहिँ जो 12 महिना सुर्खेत बस्नुहुन्छ, उहाँले यसो सुर्खेततिर नेपालतिरको चाहिँ विकासको सदरमुकामतिर बस्ने मान्छे आउनुहुन्छ, गाउँतिर हेर्नुहुन्छ, पक्कै पनि तुलनात्मक हिसाबले तीभन्दा चाहिँ कुशे गाउँपालिकामा विकास भएको देख्नु हुँदैन। अनि त्यसकारण उहाँहरूले चाहिँ यो केही पनि भएको छैन भन्ने खालको जुन खालको चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा जे कुरा आउँछ नि उहाँहरूले त्यो उहाँको तुलनामा हिसाबले नभएकै हो। र चाहिँ नि उहाँहरू चाहिँ नि आजभन्दा 20 वर्ष अगाडि
पैसा आयो अथवा चाहिँ नागरिकले चाहिँ पहिरो गयो, यस्तो समस्या भयो भने तत्काल केही उद्धार गर्ने पहल केही छ?
यस्तो छ, हामीले त्यही त हामीले यस्तो त्यही मैले अघि मेरो संयोजकत्वमा एउटा चाहिँ नि त्यहाँ रेस्क्यु समिति हुन्छ, त्यहाँ सम्बन्धित गाउँपालिका क्षेत्रभित्रका प्रहरी चौकीका प्रमुखहरू पनि सदस्य हुन्छन्। हामी जनप्रतिनिधि वडा अध्यक्ष एउटा चाहिँ ठुलो एउटा खालको समिति छ। त्यो समितिले हामीले चाहिँ प्रहरी हामीले चाहिँ ओके टोके सेटहरू पनि प्रयोगमा ल्याएका छौँ। बर्खाको बेला चाहिँ त्यहाँ टेलिफोन चलेन भने ती सेटहरू सबै वडाहरूमा जोखिम ठाउँहरूमा चाहिँ प्रहरी मार्फत पनि ती सेटहरू पनि प्रयोग गरिएको छ। र त्यहाँ चाहिँ घैँटी बेल्चा, त्यसपछि चाहिँ त्यो डोरीहरू, टर्च, त्यसपछि चाहिँ स्ट्रक्चरहरू, ती सबै चाहिँ उद्धारका सामग्रीहरूसहित चाहिँ सबै प्रहरी चौकीहरू र वडा कार्यालयहरूमा चाहिँ हामी तयारी अवस्थामा हुन्छौँ। र त्यो बर्खाको समयमा अहिले त मौसमविदले चाहिँ मौसम कति बेला चाहिँ वर्षा हुन सक्ने अवस्था पनि हामीले अहिले हेर्न सक्छौँ। त्यसको हिसाब त्यसलाई पनि मध्यनजर गरिकन जोखिम एरियाका नागरिकहरूलाई हामी अलर्ट गर्छौँ, माइकिङ गर्छौँ, त्यहाँ चाहिँ तपाईँहरू राति नबस्नुहोस् अथवा चाहिँ यस्ता थुप्रै कामहरू गर्छौँ। र त्यहाँबाट यदि केही भइहालेछ भने हामी हेली उद्धारका लागि चाहिँ हेलिकप्टरलाई चाहिँ हामी कुरा गरेर तयारी अवस्थामा राखिराखेका हुन्छौँ। र गाडी आउने ठाउँमा गाडीलाई राखेका हुन्छौँ, एम्बुलेन्स पनि तयारी अवस्थामा हुन्छ, हेलिकप्टर तयारी अवस्थामा हुन्छ, सुरक्षा टिम तयारी अवस्थामा हुन्छ। हामी जति बेला जहाँ जुन खालको चाहिँ त्यस्तो विपद पर्छ त्यो विपद प्रतिकार्यका लागि चाहिँ हामी उद्धारका लागि तयारी अवस्थामा हुन्छौँ भने त्यो उद्धार ती कार्यक्रम गर्नका लागि पनि विपद प्रतिकार्य योजना चाहिँ हामीले निर्माण गरिराखेको अवस्था छ।
जस्तो केही समय अगाडि एउटा समाचार चाहिँ कुशे गाउँपालिकाको बाहिरिएको थियो, त्यहाँ चाहिँ मदिरा निषेधित भनेर गर्नुभएको थियो। तपाईँले बाहिरबाट आउने चाहिँ मदिराहरू जति छ त्यो चाहिँ निषेधित, त्यो कति सत्य हो कि के छ अवस्था?
यस्तो छ, अहिले चाहिँ नि वास्तवमा यो चाहिँ नि मदिरा निषेधित क्षेत्र घोषणा गरिएको पालिका चाहिँ कुशे गाउँपालिका हो। यसलाई चाहिँ नि म आफू गाउँपालिका अध्यक्ष भइसकेपछि थुप्रै मान्छेहरू अहिले पनि मेरो हिसाबमा मेरो चाहिँ रेकर्डमा 31 जना मान्छेहरू मदिराका कारणले चाहिँ मृत्यु भएको छ। ती मान्छेहरू कोही लोटेर मरेको छ, कसैले सुसाइड गरेको छ, कसैले खोलामा परेको छ, कोही चाहिँ झुन्डिएको छ, यी विभिन्न कुराहरू जोडिएका यसको पछाडि चाहिँ रक्सी छ। त्यसकै हिसाबले पनि मैले गाउँपालिकालाई चाहिँ यी कुराहरू जोडिकन यो चाहिँ दुर्व्यसनमा फस्न थाले युवाहरू, जाँड रक्सीले चाहिँ मान्छेको जीवनमा पार्ने लथालिङ्ग चाहिँ पारिवारिक अवस्था बनाउन थाल्यो। परिवार र परिवारका बिचमा चाहिँ श्रीमान श्रीमतीका बिचमा परेका चौकीहरूमा हाम्रो न्यायिक समितिमा केस हेर्दाखेरि जाँडबाट चाहिँ उत्पन्न परिस्थितिका बिचबाट कतिपय चाहिँ मुद्दा चाहिँ घरबार नै छुटिसकेको अवस्था, यी थुप्रै कुराले हेरिकन हामीले मदिरा निषेधित क्षेत्र घोषणा गरिएको अवस्था छ। अहिले गाउँपालिकाका क्षेत्रमा मदिरा खाएर चाहिँ लट्ठै हिँड्दै गरेका मान्छेहरू चाहिँ मैले खास देखेको अवस्था छैन र मदिरा निषेध नै गरिएको छ। तथापि यसलाई चाहिँ भेरी नगरपालिका र छेडा नगरपालिकाले चाहिँ मैले दुई तिनचोटि आग्रह गरेँ यहाँ प्रमुखज्यूहरूलाई, गाउँपालिकाको मेरो पालिकाको क्षेत्रभित्रको 500 मिटर जतिभित्र मदिरा नराखिदिनका लागि तपाईँले पनि निर्णय गरिदिनु पर्यो। अब यो पाँचकाटिया यतापट्टि चाहिँ क्षेत्र छ, यतापट्टि जाँड खान्छ अनि उतापट्टि गएर हल्ला गर्छ, त्यो उता मैले भेरीमा खाएँ, अब छेडाको चाहिँ यतापट्टि डाँडामा खान्छ, उतापट्टि गएर बाटोलेमा हल्ला गर्छ। यी दुइटै पालिकालाई मैले अनुरोध गरेँ, मौखिक रूपमा चाहिँ अनुरोध गरेँ, लिखितमा पनि, लिखित त मैले गरेको छैन। मैले दुइटै मेयर साहबहरूलाई चाहिँ फोन गरेर नगरिदिनुहोस्, यो मैले अझ नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने भयो। उहाँहरूले खास त्यसो धेरै इन्ट्रेस्ट दिनु भएन। मैले आफूले सक्ने जति आफ्नो ताकतले ल्याकतले चाहिँ आफ्नो त्यहाँ चाहिँ भ्याउने जति चाहिँ भित्र चाहिँ रक्सी लिन दिएको छैन र रक्सी त्यहाँ चाहिँ मदिरा निषेधितकै हिसाबले मैले अहिले कुनै सार्वजनिक कार्यक्रममा कुनै ठाउँमा आफू चाहिँ गएका ठाउँहरूमा जाँड खाएर ढलेको, जाँड खाएर मान्छेले चाहिँ धकेलेको अथवा जाँड खाएर लट्ठे भएको हिँडेको मान्छे चाहिँ अहिले मैले देखेको छैन। देख्यो भने म कारवाही गर्ने गरी हामीले चाहिँ कानुन पनि निर्माण गरेका छौँ। त्यही हिसाबले चाहिँ अहिले मदिरा निषेधित नै छ।
गाउँपालिकामा तपाईँले सुशासन कायम गर्नका लागि कस्तो खालको पहल गर्नुभएको छ? सुशासन, आर्थिक अनियमितता हुन नदिनका लागि, बेरोजगारहरू घटाउनका लागि।
यस्तो छ, अब यो जस्तै बेरोजोको कुरामा यहाँ चाहिँ बेरोजो आउने अहिले तपाईँले चाहिँ अहिले नेपालको चाहिँ एकदम चर्चित मेयरका रूपमा चाहिँ अस्ति त राजीनामा दिइसक्नुभयो, उहाँ अहिले सिंह प्रतिनिधि सभाको सदस्य उम्मेदवारका लागि झापातिर जानुभएको छ। अहिले नेपालको हिसाबमा कन्टेस्टमा जोड्दाखेरि यो चाहिँ महालेखा नियन्त्रण कार्यालयबाट हामीले पनि थुप्रै मान्छेहरूलाई माग्यौँ, थुप्रै कुरा गऱ्यौँ। सबैभन्दा नेपालको बढी बेरोजो गरेको पालिका नगर काठमाडौँ महानगरपालिका असुलै चाहिँ 28 करोड छ असुल गर्ने पैसा क्या। त्यस कारण यो मान्छेले यसो हेर्दाखेरि चाहिँ यो बेरोजो भनेको पैसा चाहिँ यो हिनामिना गरेको अथवा बेरोजो भनेको पैसा चाहिँ त्यहाँको स्थानीय प्रमुख अथवा उपप्रमुख अथवा चाहिँ जनप्रतिनिधि अथवा त्यहाँ कोही कर्मचारीहरूले चाहिँ खाएको हो कि भन्ने आम नागरिकमा एक खालको चाहिँ त्यो कुरा चाहिँ जोडिएको छ। त्यसकारण चाहिँ यो चाहिँ यसलाई चाहिँ बेरोजो घटाउनका लागि कतिपय चाहिँ यो एउटा अर्को यो बेरोजो बढी हुने कुरा के छ भने नागरिकको अपेक्षा एकातिर हुन्छ, बजेटको सीमा अर्कोतिर हुन्छ र बजेट चाहिँ खर्च गर्ने आर्थिक नियमावली अर्कोतिर हुँदाखेरि पनि कतिपय कागज चागज नपुग्दाखेरि भुक्तानी दिनुपर्ने काम भइसकेको छ। यसले कागज पुर्याएको छैन, नगरौँ भने त्यो नागरिक डुब्छ, उपभोक्ता समिति काम भयो, प्राविधिक मूल्याङ्कन हिसाब भइसकेको छ, भुक्तानी गयो, केही कागज पुगेन, त्यसलाई चाहिँ नियमित गर्नु भन्ने जो महालेखाले लेख्छ नि त्यसलाई चाहिँ नियमित, त्यसलाई चाहिँ यसलाई चाहिँ बेरोजगार यस्ता यस्ता थुप्रै कामहरू बेरोजगार रूपमा चाहिँ आउँदो रहेछ। मैले धेरै अघिल्लो कार्यकालमा बुझ्नै लाग्यो, पछि मैले अहिले यिनी चाहिँ बेरोजगारलाई घटाउनका लागि चाहिँ गाउँपालिकामा पारदर्शी हिसाबले कागज नबिन अहिले त अलर्ट पहिले नै हामी त प्राविधिक सँगसँगै पठाउँछौँ, त्यहाँ उपभोक्ता समितिसँगै प्राविधिक सँगसँगै पठाएर जति काम हुन्छ चाहिने कागजहरू के के हुन्, हामी जनप्रतिनिधिलाई पनि त्यो खालको चाहिँ ओरिएन्टेसन एउटा वडा सदस्य, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सचिवहरू अथवा प्राविधिकहरूलाई हामीले चाहिँ अलर्ट राखिसकेपछि अहिले हामी बेरोजो नियमित गर्नेछौँ र गर्दैछौँ र बेरोजो अहिले घटाउने पक्षमा छौँ। र सुशासनका विषयमा अरू थुप्रै कामहरू प्रमुख प्रशासन अधिकृत, लेखापाल लगायत जो चाहिँ आर्थिक उसमा जोडिएका मान्छेहरू छन्, वडादेखि चाहिँ पालिकासम्म सबैलाई चाहिँ एक खालको चाहिँ काउन्सिलिङ गरेर एक खालको चाहिँ कार्यक्रम मार्फत तिनीहरूलाई चाहिँ सुसूचित ढङ्गले चाहिँ गाउँपालिका सञ्चालन गर्नलाई प्रश्न निर्देशन दिएको छ। अब ती थुप्रै कामहरू चाहिँ अझ चाहिँ यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने गरी हामी लागिरहेको अवस्था छ।
अहिले अब तपाईँले प्रतिनिधि सभाको अलिकति बालेन शाहको कुरा गरिरहँदा देशमा अब चुनाव पनि घुमिएको छ, जाजरकोटमा पनि हिजो मात्रै मनोनयन दर्ता गर्नुभएको छ धेरै पार्टीहरूले। तपाईँको नजरमा तपाईँले चाहिँ आफूले अनुमान गरे, तपाईँको विश्लेषण पनि हुनसक्छ त्यसलाई चाहिँ जाजरकोटको नतिजा कस्तो होला, के होला, केही आकलन गर्नुभएको छ?
यसलाई चाहिँ अहिले झट्ट अहिले चाहिँ चुनाव अझै पनि चाहिँ 40 दिन जति चुनावको टाइम भएको हुनाले यसै चाहिँ मैले के अरे यसलाई चाहिँ अनुमान गर्न सक्ने अवस्था छैन।
रातो बलिरहेको छ नि, मैले अहिले क्लिक गरेँ भने 30 मिनटमा सकिन्छ। फेरि भनेको कति मिनट भयो?
अहिले पनि अनुमानकै हिसाबले र नागरिकको चाहिँ अपेक्षाका हिसाबले यसलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको चाहिँ मनोभावना बुझ्दाखेरि नयाँ अनुहारहरूलाई चाहिँ नागरिकले इन्ट्रेस्ट गरेको जस्तो देखिन्छ। र यो 2000 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि मुलुक चाहिँ परेको अप्ठ्यारो परिस्थितिबाट गुजिरहेको बेला नागरिकले एक खालको चाहिँ ती नयाँ चाहिँ अथवा चाहिँ उसले पऱ्यो भने जेनजी उम्मे टाइपको मान्छे अथवा नभए पनि नयाँ चाहिँ अनुहारलाई चाहिँ जाजरकोटले चाहिँ इच्छा गरेको चाहिँ मलाई अनुभूति हुन्छ। तथापि यसका बिचबाट अहिले जाजरकोटका थुप्रै चाहिँ उम्मेदवारहरू छन्, 9-10 जना उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरू कतिपय उम्मेदवारहरू चाहिँ नागरिकले नदेखेको अथवा दृष्टिकोण जिल्ला बदल्ने चाहिँ उहाँहरूसँग चाहिँ एउटा खाका केही भए पनि धेरै मान्छेले धेरै चाहिँ नागरिकले चिन्नु भएको छैन र अहिले चुनावको बेला चाहिँ 77 वडामा गइकन ती नागरिकले चिन्नुहुन्छ र भोट हाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। विशेष गरी तिनवटा ठुला राजनीतिक पार्टीका मान्छेहरू दलहरू जो हुनुहुन्छ उहाँहरूमध्ये चाहिँ कडा प्रतिस्पर्धा हुने देखिन्छ र यसलाई चाहिँ टेस्टेड अनुहारहरूप्रति नागरिकहरू त्यति उत्साह चाहिँ गाउँमा देखिँदैन। त्यो हिसाबले चाहिँ
टेस्टेड भनेको शक्तिबहादुर बस्नेतहरूप्रति नागरिक उत्साहित छैन।
उत्साह त्योप्रति चाहिँ नागरिक उत्साह देखिँदैन र अरू नयाँ अनुहारहरूलाई चाहिँ नागरिकले मतदान गर्ने खालको चाहिँ परिस्थिति बन्छ जस्तो मेरो चाहिँ अनुमान छ।
अब चाहिँ यो कुराकानी गरिरहँदा तपाईँले स्थानीय तहमा आफ्नो कार्यकाल चाहिँ दुई कार्यकालमा चाहिँ तपाईँले गर्नुभयो। अब यो चुनौतीको हिसाबले चाहिँ कस्तो चुनौतीहरू आउँदो रहेछन्? तपाईँले जो चाहिँ जनप्रतिनिधि बन्नुभन्दा अगाडि तपाईँले म बनेपछि यो गर्छु भन्ने खालको एउटा म्यान्डेट थियो,
यस्तो छ, यो जस्तो मान्छे एउटा चाहिँ एक खालको चाहिँ उत्तेजनाको हिसाबले म यो गर्छु अथवा अहिले पनि मैले गरेका कामहरूको विषयमा तुलनात्मक नागरिक चाहिँ सन्तुष्ट नहुन सक्छन्। म योभन्दा यो गर्थेँ भन्ने खालको जो खालको जोस, जो खालको उमङ्ग, जे खालको चाहिँ एउटा नागरिकप्रति अथवा चाहिँ त्यो कुशे गाउँपालिकालाई समृद्ध बनाउँछु भन्ने जो कल्पना गरेको एउटा चाहिँ युवाले नपत्याउन सक्छ। तर त्यहाँभित्र गइसक्यो भने थुप्रै खालका चुनौतीहरू, बजेट अभाव हुनु, नागरिकका चाहिँ अपेक्षाहरू धेरै हुनु, भूगोलको चाहिँ स्ट्रक्चर बदल्नका लागि चाहिँ थुप्रै चाहिँ बजेटको आवश्यक हुनु र नागरिकका चाहिँ जे खालको कल्पना गरेका छन् ती पुरा गर्नका लागि चाहिँ स्रोतको कमी हुनु, कर्मचारीसँगको चाहिँ कर्मचारीको व्यवस्थापन हुन नसक्नु, करारमा कर्मचारी नियुक्ति गर्न सक्ने व्यवस्था नहुनु र चाहिँ बजेट प्राप्त हुने बजेट र नागरिकको अपेक्षा, बजेट र चाहिँ खर्च गर्ने चाहिँ कार्यविधिको विषयमा तालमेल नहुनुले पनि धेरै कुरा गर्न सकिँदैन। जो खालको अपेक्षा, जो खालको उमङ्गका साथ चाहिँ त्यो जनप्रतिनिधि स्थानीय तहको प्रमुख त्यहाँ चाहिँ जान खोज्नुहुन्छ, त्यसले चाहिँ धेरै कुरा बाँध्दो रहेछ। त्यो हिसाबले पनि धेरै चाहिँ अपेक्षा गरेको जति काम गर्न सक्ने अवस्था चाहिँ हुँदैन। तथापि त्यसका बिचबाट पनि एक खालको चाहिँ इच्छा शक्ति हुँदाखेरि थुप्रै कामहरू चाहिँ गर्न सकिने अवस्था रहेछ। र मैले आफूले गाउँपालिकाको दुई कार्यकालको चाहिँ स्थानीय तहका प्रमुखको हिसाबले मैले थुप्रै काम गरेको हुनु छु र त्यसकारण नागरिक सन्तुष्ट छन् भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। आम नागरिकले बेला बेला सबै होइन सबै चाहिँ होइन र अर्को कुरा चाहिँ नि
तर सोसल मिडियामा, सामाजिक सञ्जाल फेसबुकहरूमा तपाईँको पछि विरुद्धमा लेखिरहेको अध्यक्षज्यूले यस्तो गर्यो भन्ने खालको
होइन यस्तो मैले एउटा कुरा चाहिँ नि म एकदम कम सामाजिक सञ्जाल प्रयोग गर्ने चाहिँ एउटा राजनीतिक स्थानीय तहको प्रमुखभित्र चाहिँ पर्दछु।
तपाईँले आफै रिप्लाई दिनुभएको हुन्छ, कसैलाई चाहिँ आवेगमा आएर चाहिँ प्रतिक्रिया दिइरहनु भएको हुन्छ।
म कहिलेकाहीँ यसो चाहिँ कहिले लेख्छु होइन, अब त्यो हिसाबले चाहिँ नि नबुझिकन नथाहा पाइकन, मैले अघि पनि कुरा जोडेँ, काठमाडौँ बस्ने कोही छैन, मलेसिया बसेको छ, कोही दुबई छ, दुबईको तुलनात्मक हिसाबले दुबईको सहर र अनि कुशे गाउँपालिकाको सहरलाई तुलना गऱ्यो भने त कसरी चाहिँ मिट हुन्छ त? त्यसकारण उहाँ दुबईमा बस्ने कोही चाहिँ युवाले लेखिदिने कुरा बाटोको कुरामा, अब बाढी जस्तै यहीँ भेरी नगरपालिकाको वडा नम्बर 2 को राक्सीको यो बाटो बन्द हुँदाखेरि कुशेमा गाडी जाँदैन। अब कुशेमा गाडी नजाँदाखेरि उसले चाहिँ उहाँ कुशेमा गाडी नगएको चाहिँ सामाजिक सञ्जालमा कुरा देख्छ, अनि दुबईमा हुने अथवा मलेसियामा हुने अथवा चाहिँ भारतको चाहिँ नयाँ दिल्लीतिर बस्ने एउटा युवाले अथवा चाहिँ काठमाडौँ सहरमा बस्ने कुनै एउटा तन्नेरीले अनि त्यो लेख्दाखेरि चाहिँ एउटा भावनात्मक हिसाबले जे कुरा लेखे पनि त्यो चाहिँ त्यहाँको भौगोलिक अवस्था, वस्तुस्थिति र त्यहाँको अवस्थालाई नबुझिकन जे खालको कुराहरू लेख्ने कुरा त्यसलाई चाहिँ मैले कहिले पनि आवेशको हिसाबले गरिनँ। जसले जानी जानी जे कुरा लेखेर गरिराखेको छ त्यो कुरा त्यसका बिचबाट चाहिँ यिनी राजनीतिक प्रतिशोध हो भन्ने कुरा बुझ्छु म। त्यसकारण यसलाई चाहिँ थुप्रै कामहरू, थुप्रै चाहिँ क्रियाकलापहरू अगाडि बढाउँदाखेरि थुप्रै समस्याका बावजुद, थुप्रै चुनौतीका बावजुद अर्को कुरा के हुन्छ भने कुशे गाउँपालिकाको सरकारको नेतृत्व गर्ने चाहिँ कुनै दलको मान्छे र सङ्घ र प्रदेशमा नेतृत्व गर्ने सङ्घका दलका मान्छेहरूको चाहिँ तालमेल नहुँदाखेरि पनि तल चाहिँ विकास गर्न सक्ने अवस्था हुँदो रहेछ। म अघिल्लो कार्यकालमा यो देशमा चाहिँ कम्युनिस्ट पार्टीको एउटा सरकार बन्यो जसको नेतृत्व चाहिँ केपी ओलीले गर्नुभएको थियो र यहाँ चाहिँ गाउँपालिकाका क्षेत्रभित्रका जनप्रतिनिधिहरू, गाउँपालिकाको नेतृत्व गर्ने चाहिँ मेरो आफ्नो नेतृत्वका केही जनप्रतिनिधि साथीहरू चाहिँ हामीसँग जोडिएर अगाडि जाने जुन खालको चाहिँ जमर्को कुशेले सुरु गर्यो, त्यसपछि 2 देखि 3 वर्षसम्म चाहिँ प्रदेश या सङ्घबाट एक पैसा आएन, वित्तीय आयोगबाट जति पैसा विनियोजन भयो, जनसङ्ख्या र भूगोलका आधारमा जुन खालको संविधानले व्यवस्था गरेर बजेट प्राप्त हुन्छ त्यो बाहेक अरू एउटा पैसा पनि प्राप्त नहुँदाखेरि पनि विकासका हिसाबले धेरै ठुलो काम भएको अवस्था धेरै चाहिँ भएन कि मैले जे गर्नु पर्थ्यो त्यो गर्न सकिनँ भन्ने कुरा कहिलेकाहीँ मनमा प्रश्न त उठ्छ। तथापि म यो बजेट र त्यहाँका चाहिँ स्रोतका हिसाबले मैले थुप्रै काम गरेको छु भन्ने कुरा चाहिँ मलाई अनुभूति हुन्छ। त्यो अनुभूतिका बावजुद थुप्रै मान्छेहरू, थुप्रै राजनीतिक दलका मान्छेहरू, थुप्रै चाहिँ त्यहाँका चाहिँ मान्छेहरू, हामीसँग जोडिएका कतिपय चाहिँ बुद्धिजीवी मान्छेहरू, थुप्रै मान्छेहरूले चाहिँ विरुद्धमा हुँदाहुँदै पनि त्यहाँका नागरिकका तल्लो तहसम्म जोडिएका मान्छेहरूले पुनः चाहिँ गाउँपालिका अध्यक्ष मलाई चाहिँ त्यो निर्वाचित गराउनु त्यहाँका नागरिकले त्यसै चाहिँ त्यहाँलाई नागरिकले चाहिँ दोस्रो पटक निर्वाचित गराएको होइनन्। किन गराएको भने यसको तथ्य उदाहरण के हो भने थुप्रै कामहरू मेरो पहलमा, मेरो पालामा अघिल्लो कार्यकालमा भएका थिए र अझ पनि यसले निरन्तर दिने भने काम गर्न सक्छ भन्ने उद्देश्यका साथ चाहिँ नागरिकले मलाई चाहिँ विश्वास गरेको हुनुपर्छ भन्ने मेरो अनुभूति छ। मेरो ठम्याइ त्यो हो।
तपाईँको कार्यकालभित्र अब चाहिँ यो समयभित्र कुशे गाउँपालिका शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका विभिन्न विषयमा चाहिँ के हुन्छ, तपाईँले के प्लान गर्नुभएको छ?
मैले अघि कुरा जस्तै मैले अघि कुरा जोडी धेरै कुरा मैले यहाँ अघि तपाईँको यो चाहिँ उसमा राखिसकेको छु। तर यसको मैले चाहिँ कुशे गाउँपालिकामा शिक्षाका क्षेत्रमा आज कुशे गाउँपालिका होइन, कुशे गाउँपालिकालाई चाहिँ यसलाई चाहिँ अहिलेको चाहिँ युगसँग जोड्नका लागि, अहिलेको प्रविधिसँग जोड्नका लागि चाहिँ प्रविधि मैत्री चाहिँ शिक्षा, अपाङ्ग मैत्री शिक्षा र चाहिँ अहिलेको चाहिँ युगसँग जोडिनका लागि एउटा चाहिँ गुणस्तर शिक्षाका विषयमा अगाडि जाने गरी शिक्षाले त्यो खालको नीति बनाइराखेको अवस्था छ।
अब कस्तो बनाउने योजना बनाउनु भएको छ मोटामोटी रूपमा? अब
म आज कुशे गाउँपालिकाको चाहिँ प्रमुखको हिसाबले गाउँपालिकाका क्षेत्रमा चाहिँ एउटा क्याम्पसको स्थापना गरिएको छ। क्याम्पस कुशे म अध्यक्ष हुनुभन्दा क्याम्पस थिएन, अनि क्याम्पस सञ्चालनमा छ।
क्याम्पस सञ्चालनमै आउन सकेन भनिएको छ।
अहिले पनि विद्यार्थी 50-60 वटा विद्यार्थीले चाहिँ परीक्षा दिइराख्नु भएको छ। यसलाई चाहिँ अहिले हामी चाहिँ अझ यसलाई चाहिँ शिक्षा चाहिँ संकायलाई संकायबाट शिक्षा फ्याकल्टीतर्फ चाहिँ हामी अनुमतिका लागि चाहिँ प्रयास गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। अब यसपछि चाहिँ शिक्षा क्षेत्र, शिक्षा संकाय चाहिँ हामीले सुरु गर्न सक्यौँ भने हामी थुप्रै बालबालिकालाई चाहिँ त्यही पढ्ने गरी चाहिँ हामीले त्यो खालको परिकल्पना गरिराखेको अवस्था। र स्वास्थ्य क्षेत्रमा सबै नेपालको संविधानले चाहिँ परिकल्पना गरेको कुनै नागरिक स्वास्थ्यबाट चाहिँ वञ्चित हुनु हुँदैन भन्ने उद्देश्यका साथ कुशे गाउँपालिकामा जम्मा 5वटा मात्रै स्वास्थ्य चौकी थिए म पहिला अध्यक्ष हुँदाखेरि। अहिले सबै वडाहरूमा स्वास्थ्य चौकीहरूको स्थापना गरिएको छ। सबै स्वास्थ्य चौकीमा एउटा कर्मचारीको स्ट्रक्चर, स्वास्थ्य एउटा चौकीमा कति कर्मचारी त्यसको स्ट्रक्चर तयार गरिकन हामीले करारमै भए पनि कर्मचारीहरूको व्यवस्थापन गरेर नागरिकलाई चाहिँ स्वास्थ्यबाट वञ्चित नहुने खालको त्यहाँ चाहिँ प्राथमिक उपचारका लागि नागरिकलाई चाहिँ स्वास्थ्यलाई दिएको छ। यसलाई अझ दिने र हामीले अझ चाहिँ 1500को अस्पतालको निर्माण गरिकन हामी एमबिबिएस डाक्टर मार्फत चाहिँ अब स्वास्थ्यलाई चाहिँ त्यो गुणस्तर बनाउने हामीले उद्देश्य लिएका छौँ। र कुशे गाउँपालिकाका क्षेत्रमा का थुप्रै चाहिँ पर्यटनसँग जोडिएका त्यहाँ चाहिँ रेड पान्डाको वासस्थान रहेको, झारल, कस्तुरी, नाउर थुप्रै खालको चाहिँ वन्यजन्तुहरूको चाहिँ वासस्थान रहेको कुशे पाटनको क्षेत्रभित्रलाई हामीले, मैले अघि पनि कुरा क्षेत्रभित्रलाई हामीले चाहिँ म अघिल्लो कार्यकालमा नेपालको दोस्रो शिकार आरक्षण केन्द्र बनाउने गरी हामीले चाहिँ एउटा डिपिआर तयार गऱ्यौँ। त्यो डिपिआर चाहिँ कुशे गाउँपालिकाले त्यो कुरा सम्भव थिएन। हामीले प्रदेश सरकार हुँदै सङ्घीय सरकारको वन मन्त्रालयमा पेस गऱ्यौँ, तर सङ्घीय सरकारको वन मन्त्रालयले वास्ता गरेन। नगरेपछि त्यो मेरो क्षमताभित्र परेन र त्यति बेला तत्कालीन चाहिँ कुरा सुन्ने चाहिँ सरकारका मान्छेहरू पनि हुनु भएन, त्यो पनि गर्न सकेन। तर यसलाई गर्न सक्ने हो भने त्यहाँ चाहिँ बहुमूल्य ढुङ्गा खानीहरूको चाहिँ खानी भएको त्यो क्षेत्र कुशे गाउँपालिका वडा नम्बर 2, 3 र 9 नम्बर वडा र 8 नम्बर वडाका चाहिने क्षेत्रहरूमा काइने टुर्मालिन जस्ता चाहिने बहुमूल्य पत्थरहरू छन्। त्यो पत्थरहरूको निकासी उत्खनन गर्ने व्यवस्था गर्न सक्यो भने त्यसका समन्वयका लागि चाहिँ खानी विभाग उद्योग मन्त्रालयसँग चाहिँ मैले बारम्बार पत्रचार समन्वय गरिराखेको अवस्था, उसले टेर्दै टेरिराखेको अवस्था छैन। हामीले आफै चाहिँ उत्खनन गर्न सक्ने कानुनी व्यवस्था छैन। यी थुप्रै कुरा चाहिँ सङ्घीय सरकारले लटपटाइराखेको, अल्मलाइराखेको। मेरो एउटा कुरा के छ भने सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि सङ्घीयतालाई स्थानीय तहलाई चाहिँ फुल मेजोरिटीको हिसाबले, फुल चाहिँ अधिकारको हिसाबले बजेट पनि थुप्रै मात्रामा तल पठाइकन अहिले त वास्तवमा म तपाईँलाई एउटा कुरा मैले आफूलाई के अनुभूति भएको छ भने नेपालका चाहिने ठुला परिवर्तनकारी शक्तिहरू नेपाली काङ्ग्रेस, अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ र चाहिँ नेकपा एमाले लगायत थुप्रै दलहरू छन्, जसले चाहिँ यो सङ्घीयताका विषयमा ठुलो बलिदानी गरे, योगदान गरे, ठुलो एजेन्डा उठाए, नारा उठाए र सङ्घीयता आयो। सङ्घीयतापछि चाहिँ नेपालमा चाहिँ नयाँ संविधान जारी भयो। तर अहिले त्यो सङ्घीयताप्रति कसैको चाहिँ चित्त बुझेको अलि अधिकार बढी तलब भएको कि यो सबै दललाई काङ्ग्रेस एमाले माओवादी तलब अलि अधिकार भएको हो कि यो यति नगरे भए हुने थियो जस्तो खालको अनुभूति गरेको जस्तो। वास्तवमा संविधानको मकसद यो होइन नि। संविधानले आज मैले अघि पनि कुरा मैले कता मैले यसो गरेको थिएँ, आज चाहिँ सङ्घको सरकार चाहिँ परिवर्तन भयो भने कर्णाली सरकार सँगसँगै जान्छ, अर्को छैन ठाउँमा केही भयो भने अर्कोतिरको। यो वास्तवमा संविधानको मकसद यो थिएन, यो आन्दोलनको उद्देश्य पनि यो थिएन। जुन खालको संविधानले चाहिँ सङ्घीयताको संरचना निर्माण गर्यो त्यो सङ्घीयताको संरचनासँग अहिले कुनै दल पनि सन्तुष्ट जस्तो देखिँदैन। त्यसकारण अहिले पनि चाहिँ विकासका मोडालिटीहरू विकास सिंहदरबारले देखेन। आज कुशे गाउँपालिका वडा नम्बर 8 को चाल्नामा बस्ने एउटा जनजातिलाई देखेन र नदेखेका हिसाबले चाहिँ आज मुलुक सङ्घीयताको संरचनामा गइकन स्थानीय सरकार मार्फत त्यो मान्छे देख्छ भन्ने हिसाबले चाहिँ उद्देश्यका साथ चाहिँ निर्माण भएका यी संरचना भएको चाहिँ यो सङ्घीयता अहिले चाहिँ यसलाई पनि अङ्कुश लगाउने जस्तो देखिन्छ। यो पनि नगर भनेको छ, यो पनि नगर भनेको छ, यो पनि नगर भनेको छ, रोकिराखेको छ, रोकिराखेको छ। वास्तवमा चाहिँ कुशे गाउँपालिकामा बस्ने नागरिक कानुन बाधक भयो कुशे गाउँपालिका।
कानुन बाधक भयो भन्नुभयो।
अहिले चाहिँ म यही कुरा गर्दाखेरि यो चाहिँ नि कर्णाली प्रदेश सरकारका चाहिँ यिनी चाहिँ पूर्वाधार कार्यालयहरू, यिनी समन्वय कार्यालय, कुनै कार्यालयहरू संविधानले चिन्ता पनि चिन्दैन, आवश्यक पनि छैन यिनी कार्यालय। यिनी कार्यालयको ठाउँमा चाहिँ स्थानीय तहमा बजेट पठाउने, यिनी मान्छेहरू त्यहीँ पठाउँदाखेरि त त्यही काम। एउटा कुशे गाउँपालिकाले एकजना मान्छे चाहिँ 2 दिन लाएर लुरु लुरु खलङ्गा सम्झौता गर्न आउँछ भने सङ्घीयतै भएन नि त। सङ्घीयता भनेको त सिंहदरबारको अधिकार चाहिँ घरमा जाने, गाउँमा जाने, गाउँमा आफ्नो अधिकार प्रयोग गर्ने उद्देश्यका साथ निर्माण भएको यो सङ्घीयता हो नि। यो प्रदेश सरकार मार्फत बजेट चाहिने, अहिले त प्रदेश सरकारले त गाउँपालिकाहरूलाई त एउटा उपभोक्ता समितिको कार्यालय जस्तो ठान्छ, उपभोक्ता समिति कार्यालय हो जस्तो ठान्ने, अब सङ्घले पनि त्यस्तै खालको चाहिने कुरा गर्ने। त्यो हिसाबले चाहिँ सङ्घीयतालाई अहिले पनि मजबुत बनाउनका लागि स्थानीय तह बलियो हुनुपर्छ। मैले त्यो कुनै चाहिने अहिले त म 2 कार्यकाल चाहिने म स्थानीय तहको प्रमुख भइसकेँ, अब म स्थानीय तहको प्रमुख म हुन पाउने व्यवस्था, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था छैन, म लड्दिनँ। अहिले पनि मैले स्थानीय तह बलियो हुनुपर्छ भनिराख्ने कुरा के हो भने स्थानीय तह बलियो नभइकन सङ्घीयता कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण चाहिँ नि स्थानीय तहलाई बलियो बनाउनका लागि चाहिँ नि सबै अधिकारहरू जे खालको जे जे खालको संविधानमा गरिएका, जस्तै अहिले पनि वन कार्यालयले चाहिँ नि मतलबै छैन, वन कार्यालय उसले आफ्नो हिसाबले चलिराखेको छ, त्यो चाहिँ नि उहाँ गएर रुख काटिराखेको छ, कहीँ चाहिँ नि अरू आफ्नै चाहिँ नि गरिराखेको छ, अर्को कार्यालय गरिरहेको छ, यो चाहिँ पूर्वाधार कार्यालय यहाँ छ, अर्को चाहिँ जलस्रोत कार्यालय त्यहाँ छ। यी कार्यालयको आवश्यकै छैन भने यी कार्यालयहरू त स्थानीय तहमा जानु पर्यो। यिनी कार्यालयहरू स्थानीय तहमा जाने, स्थानीय बजेट चाहिँ स्थानीय तहमा जाने, सङ्घले पठाउने सोझै बजेट स्थानीय तहमा पठाउँछ। त्यसरी चाहिँ नि कतिपय बजेट सशर्त पनि पठाउन पायो सङ्घ प्रदेश सरकारले, सशर्त बजेट पठाउने चाहिँ विशेष अनुदान पठाउने जसरी पठाउने कार्यान्वयन सेक्टर चाहिँ स्थानीय तहलाई चाहिँ नभइकन यिनी चाहिँ अझ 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 अरू अरू चाहिँ प्रदेश कार्यालयहरू थप्दैछ, अझ थप्दैछ। स्थानीय तहलाई चाहिँ जुन खालको चाहिँ यो चाहिँ पुनर्संरचनाको चाहिँ मकसद थियो त्यो मकसदतिर गएको जस्तो मलाई लाग्दैन। त्यसकारण अहिले पनि नेपालको संविधानको पुनर्संरचना चाहिँ जो छ सङ्घीयतालाई कार्यान्वयन गर्ने अधिकार सन्दर्भका हिसाबमा जाँदाखेरि स्थानीय तहलाई अझ चाहिँ फुल मेजोरिटीका साथ बलियो बनाउनुपर्छ र ती सबै चाहिँ यी कार्यालयहरूमा रहेका सबै कर्मचारीहरूले स्थानीय तहमा पठाइकन बलियो हिसाबले अगाडि जाँदाखेरि नागरिक सन्दर्भ अहिले पनि तपाईँलाई चाहिँ म एउटा कुरा जोड्न चाहन्छु, भदौ 24 र 25 गतेको जो खालको चाहिँ यो देशमा
जेनजी विद्रोहलाई तपाईँले कसरी लिनुभएको छ खास?
जेनजी विद्रोह भयो नि, जेनजी विद्रोह हुने कारणहरू थुप्रै कारणहरू छन्।
हजुर,
जेनजी विद्रोह हुनका कारणहरू चाहिँ नि यो जस्तै धेरै स्थानीय तहहरूमा चाहिँ आगो लागेन नि, नेपाल मुलुकको यो देशको चाहिँ मुटु रहेको छ सिंहदरबारमा आगो लाग्यो, यो न्यायिक उसमा आगो लाग्यो, संसद भवनमा आगो लाग्यो, जहाँ जहाँ चाहिँ आगो लाग्यो एउटा चाहिँ एक खालको युवा आक्रोश थियो, जसले चाहिँ जे खालको अपेक्षा गरेको थियो, कल्पना गरेका थिए युवाहरू थिए, त्यतातिर चाहिँ यो व्यवस्था नजाँदाखेरि मान्छे सरकारप्रति, पार्टीप्रति, दलप्रति निराशा हुँदै जान थाले र त्यसपछि त्यसको बिचमा एक खालको विस्फोट भयो। त्यसकै हिसाबले चाहिँ स्थानीय तहहरू, धेरै स्थानीय तहहरूमा चाहिँ आगो पनि लागेको छैन, धेरै स्थानीय तहहरूमा चाहिँ त्यस्तो भएको छैन। स्थानीय तहहरूमा कतै कतै चाहिँ पूर्वाग्रह हिसाबले अलिअलि जे जस्तो गरिदिए जस्तो गरे पनि सङ्घीय र प्रदेश सरकारमा जो खालको आक्रमण भयो त्यो स्थानीय तहमा देखिँदैन। किन देखिँदैन? स्थानीय तहसँग अधिकांश मान्छेहरू त्यहाँ चाहिँ सन्तुष्ट छन्। ती स्थानीय तहहरूलाई बलियो बनाउने हो भनेपछि मात्र चाहिँ यो व्यवस्थासँग मान्छेहरू अझ सन्तुष्ट हुनेछन्। यो प्रदेश सरकारहरूका कारणले झन् मान्छेहरू चाहिँ यो वितृष्णा पैदा भएको जस्तो अरू अरूले पनि गर्दाखेरि यो त्यो हिसाबले पनि जेनजी आन्दोलन भयो र यो आन्दोलनबाट चाहिँ यो देशले चाहिँ नयाँ स्वरूप लिने गरी अहिले फागुन 21 गते निर्वाचन हुँदैछ र यो निर्वाचनबाट पनि चाहिँ पार लाग्ला जस्तो र जेनजी आन्दोलनको जो उद्देश्य छ, जुन मकसदले धेरै मान्छेहरू मरेका छन्, जेनजी जुन खालको आन्दोलन भएको थियो त्यो आन्दोलन पनि यो यस्तो खालको निर्वाचनबाट चाहिँ तिनीहरूको इच्छा पुरा हुन्छ जस्तो मलाई लाग्दैन। यो व्यवस्थामा फेरि यो त कुन दलले चाहिँ निर्वाचन जितेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा चाहिँ अरू केही व्यवस्थामा नभइकन यिनीहरूको जो खालको माग थियो त्यो माग पुरा हुन सक्ने अवस्था छैन। अहिले पनि अब निर्वाचन जाँदाखेरि चाहिँ जेनजीका मान्छेहरूले चुनाव जित्छन् र त्यसपछि यो व्यवस्था उनीहरूले सोचे जस्तो हुन्छ भन्ने मलाई लाग्दैन। यही व्यवस्थामा निर्वाचन, यो त व्यवस्था कस्तो भयो भने 84मा हुने चुनाव यो चाहिँ 82मा भयो, योभन्दा अरू कुनै पनि तुलनात्मक हिसाबले भिन्न छैन। र यी दलहरू भोलि चाहिँ यी मुलुकका ठुला दलहरूले चाहिँ निर्वाचन एक्लै जितिन दुई तिहाई कसले पुर्याउँछ र यी सबै व्यवस्था बदल्छ भन्ने मलाई लाग्दैन। त्यसकारण चाहिँ यो चाहिँ जेनजी आन्दोलनको जुन खालको विद्रोह थियो, यो विद्रोह चाहिँ नि जनप्रतिनिधिमूलक संस्थाहरूले चाहिँ नागरिकको अपेक्षा अनुसार काम नगरेका हिसाबले पनि यो विद्रोहको सुरुवात भएको अवस्था देखिन्छ। अरू थुप्रै कारणहरू होला, अरू केही चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको केही चाहिँ केही इन्ट्रेस्ट हुन सक्ला अथवा दलभित्रका चाहिँ ठुला राजनीतिक पार्टीका चाहिँ मान्छेहरूको कुनै होला। म त्यतातिर चाहिँ म मेरो लेभलबाट त्यो कुरा बुझ्न पनि चाहन्न र मैले बुझेको पनि छैन। मैले बुझेको के छ भने मैले जनप्रतिनिधि निकायहरूले चाहिँ नागरिकका अपेक्षा अनुसार काम नगरेको हिसाबले यो खालको परिस्थिति निर्माण भएको हो कि भन्ने मेरो चाहिँ बुझाइ छ। त्यो हिसाबले चाहिँ अहिले पनि स्थानीय तहलाई बलियो बनाइकन नजाँदाखेरि यी यस्ता चाहिँ आक्रोशहरू, यस्ता चाहिँ जेनजीहरूको चाहिँ जुन खालको मनोभावना पुरा हुने जुन खालको आन्दोलन भएको छ त्यो पुरा होला जस्तो मलाई लाग्दैन। र ती जनप्रतिनिधि संस्थाहरूलाई संस्थाका तर्फबाट स्थानीय तहलाई बलियो बनाएर अगाडि बढेपछि मात्र सङ्घीयता कार्यान्वयन विषयमा महत्त्वपूर्ण टेवा पुग्छ भन्ने कुरा मैले बुझेको छु।
हस्, कुशे गाउँपालिकाका आम नागरिकलाई यहाँले चाहिँ